सफलताको लागि ध्यान दिनुपर्ने कुराहरू के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने विषयमा यहाँहरूको पेजमा भएका साथीहरूको मैले कमेन्ट लास्टमा हेर्छु है, लास्टमा हेर्छु। पहिले मैले सरस्वती जान्छु। ल ठिकै छ। यसमा आज मैले भनेन, अरू कुनै दिन भनौँला, किनकि आज हामी विषयवस्तुमा जानुपर्छ। एकचोटि यहाँहरूले सर र के पढ्ने भन्नको लागि चाहिँ यहाँहरूलाई यो पेजमा छ, पछि आफैले पनि स्वअध्ययन गर्नुहोला, मैले व्याख्या गरेन है साथीहरू। के पढ्ने भन्ने सन्दर्भमा चाहिँ फर्स्ट पेपर दिइसक्नु भएको छ, यहाँहरू पनि अब यो धेरै कुरा बुझिसक्नु भएको छ। यी सानातिना कुरा यहाँहरूलाई भन्नुपर्छ जस्तो लाग्दैन। यो के पढ्नुपर्छ भन्ने सन्दर्भमा मैले अलिकति स्किप हुन्छु है। कसरी पढ्ने, कति पढ्ने, पढ्ने तरिका के हो, पढ्ने सूत्र के हो भन्ने विषयमा चाहिँ कुनै दिन भनौँला भित्र है। तर आज चाहिँ हामी लाइभमा पनि छौँ, मेरो अघि पनि एकछिन डिस्टर्ब हो र भित्र हामी फेरि 8 बजेदेखि टपिकमा प्रवेश गर्छौँ भनिसकेको हुनाले यतातिर भुल्नु अहिले चाहिँ हामीसँग समय छैन। अरू कुनै दिन चाहिँ म छलफल गर्ने भए गरौँला, अहिले देखाएकै पनि छु। यहाँहरूको पेजमा धेरै साथीहरू कमेन्ट आइरहेको छ, म एकछिन त्यसलाई रेस्पोन्स गरौँला। पढ्ने तरिका सम्बन्धी केही ट्रिक्स र टेक्निक्सको कुरामा चाहिँ म गइनँ र संक्षेपमा बरु के मात्रै भने भनेदेखि चाहिँ यहाँहरूले पढ्ने तरिकाको लागि के हो त भनेदेखि यहाँहरूको समय छोटो हुन्छ। हरेक प्रश्नको उत्तरका बुँदा कण्ठ गरेर जस्तो मैले देख्छु क्या, सुशासन भन्ने हुन्छ एउटा पाठ चाहिँ सुशासन भन्ने हुन्छ, यसको विशेषता भन्न छुट्टै कण्ठ गरेको छ, अनि यसको फेरि महत्त्व भन्न छुट्टै कुरा पढेको छ, अनि समस्या भन्न पढेको हुन्छ, फेरि समाधान भनेर पढेको हुन्छ, अनि प्रयास भनेर पढेको हुन्छ हैन। यसरी चाहिँ यहाँहरूले यो एउटै टपिकभित्रको पनि टुक्रा टुक्रा गरेर त्यो सबैको कण्ठ गर्नु पर्दैन। खासमा चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि खास चुरो कुरो के हो, चुरो कुरो जान्ने, त्यसपछि त्यसको आधारमा मौलिक ढङ्गले उत्तर लेख्न सिक्नुपर्छ है। म यहाँहरूलाई अब आउने शनिबार इक्जाम हुन्छ, इक्जाम भइसकेपछि यहाँहरूको उत्तर समेत हेरिसकेर यहाँहरूले गल्ती कहाँ गर्नुभयो, परीक्षामा चाहिँ राम्रो लेख्नको लागि कसरी लेख्नुपर्छ भन्ने विषयमा म चाहिँ शनिबार जाउँला, आज गएन। जस्तो मैले सुशासनको पाठ पढ्दै हुनुहुन्छ भनेदेखि त्यो धेरै कुरा चाहिँ यहाँहरूले पढ्नु परेन। त्यहाँ चाहिँ मैले जो यहाँहरूलाई सूत्र भन्ने गर्छु, टेपको रिल प्लस जिपको यी 13वटा इलिमेन्ट्स जान्नुभयो भनेदेखि चाहिँ है, 13वटा इलिमेन्ट्स जान्नुभयो भनेदेखि प्रश्नले जे सोधे तापनि यसैलाई बुझेर यसैको आधारमा के गर्नुपर्छ भनेदेखि उत्तरको बुँदा बनाउन सिक्नुपर्छ है। हामी यो सम्बन्धी पाठमा पनि पढौँला। मैले यो व्याख्या गरेँ, आज व्याख्या गरिनँ। अब कानुनको शासन सोधेको छ भनेदेखि चाहिँ यो वर्ल्ड जस्टिस प्रोजेक्ट भन्नेले चाहिँ विश्वमा कानुनको शासनको मापन गर्ने संस्थाले चाहिँ यी 8 फ्याक्टर्सको आधारमा है, 8 फ्याक्टर्सको आधारमा कानुनको शासनको मापन गर्छ। हो ती 8वटा फ्याक्टर्स जान्ने अनि मौलिक ढङ्गले लेख्न सिक्नुपर्छ। म अर्को दिन यहाँहरूलाई सिकाउँला, यसको व्याख्या यहाँ भयो, यसमा गइनँ। सूचनाको हक चाहियो भनेदेखि सिद्धान्त भने पनि जे भने पनि यसको चुरो कुरो मैले भनेको चुरो कुरो चाहिँ एमपिएसएलसी की वे भन्ने छ। यो 9वटा खास सिद्धान्त हो है। यहाँहरूले सूचनाको हकको सिद्धान्त हुन त यहाँहरूको साथीहरूले कहिले चाहिँ के भन्नुहुन्छ भनेदेखि गोपनीयताको सिद्धान्त भन्नुहुन्छ एक माथितिर, तलतिर फेरि पारदर्शिताको सिद्धान्त भन्नुहुन्छ। त्यस्ता वाहियात सिद्धान्तको पछि नलाग्नु होला, ती होइनन्। खास सिद्धान्त भनेको यही हुन् है, विश्वव्यापी रूपमा स्वीकारिएका एमपिएसएलसी की वे भन्ने 9वटा सिद्धान्त छन्। मैले पेजमा पनि पटक पटक राखिराखेको हुन्छु, त्यो हेर्नुहोला है, नभए हामी टपिकमा त्यो गइ नै हाल्छौँ। साथीहरूले त्यसमा स्किप पनि गरौँ भन्नुभएको छ। यस्तै गरेर मानव संसाधनको कुरा पनि छ, म यसमा धेरै गइनँ। लेख्ने तरिका आज म गइनँ, अर्को दिन शनिबार यहाँहरूको जब मैले परीक्षा गर्छु र परीक्षाको उत्तर, यहाँहरूको उत्तर जाँच र फिडब्याकको बेला गरौँला। बरु अलिकति जाँदा जाँदै चाहिँ मैले पहिलो चरणको फर्म्याटको सक्दा सक्दै के भने फर्म्याटको कुरा गरेँ। साथीहरू यो एउटा कुरा के ख्याल गर्नुहोला भनेदेखि पिएससीमा कुनै फर्म्याट हुँदैन होइन। पिएससीमा यो नासु भन्नुहोस् अथवा खरिदार भन्नुहोस् है, खरिदारमा चाहिँ उत्तर लेख्ने कुनै फिक्स चाहिँ है, फिक्स चाहिँ फर्म्याट हुँदैन, धेरै लेख्नु परेन। प्रश्नले के सोधेको छ क्या प्रश्नले त 2 + 2 प्लस यस्तै गरेर 6 यस्तै गरेर 1 + 2 + 2 गरेर टुक्रा टुक्रा गरेर सोधेको हुन्छ। प्रश्नले टुक्रा टुक्रा गरेर खण्ड खण्ड गरेर जसरी सोधेको छ त्यो सोधे अनुसार चाहिँ यहाँहरूले उत्तर लेख्नुभयो भने त्यही नै फर्म्याट हो। यहाँ धेरै फर्म्याटको पछि चाहिँ त्यो हल्लाको पछि नलाग्नु होला। म देख्छु पहिलेदेखि नै हामीले चाहिँ यो सहसचिवको तयारी गर्दाखेरि स्कुलमादेखि ओबिसी ओबिसी फर्म्याट भन्थ्यौँ होइन, ओबिसी ओबिसी भन्थ्यौँ। यसैमा अहिले कसैले चाहिँ सिओबिसी भनिदिँदा रहेछन्, कसैले टिओबिसी भनिदिँदा रहेछन्, कसैले चाहिँ पिओबिसी भनिदिँदा रहेछन्। यही अनेक किसिमका चाहिँ यो के भन्छ यो चाहिँ ओबिसी भन्नेको अगाडि चाहिँ यो भन्नेले कन्सेप्ट भनेको होइन, कन्सेप्ट भनेको होलान्, कसैले टाइटल राख्नुपर्छ भनेर टाइटल प्लस ओबिसी भनिदिएका होलान्, कसैले चाहिँ पीबाट है यो डिओबिसी भनौँ न, डिओबिसी भनेको डेफिनेसन भनेर डिआइएफआई एनआइटिआई डेफिनेसन राखेर चाहिँ यो ढाँचा भनिदिँदो रहेछन् भने नि सिओबिसी भनेका छन्, कोहीले टिओबिसी भनेका छन्, कोहीले डिओबिसी भनेका छन्। यी सबै के हो भनेदेखि साथीहरू होला सहसचिवमा 25 नम्बरको प्रश्न आउँछ त्यहाँ होला, अथवा काहीँ आर्टिकल लेख्दाखेरि निबन्ध लेख्ने के निबन्ध लेख्दाखेरिको यो ढाँचा चाहिँ होला, निबन्ध लेख्दाखेरिको लेख्ने ढाँचा चाहिँ हो होइन, ढाँचा हो। तर के हो भनेदेखि यहाँहरूको 1 + 2 + 2 नम्बर गरेर आएको जो प्रश्न हुन्छ यतातिर जानु पर्दैन, फस्नुभयो यतातिर नलाग्नु होला। म यहाँहरूको शनिबार चाहिँ यहाँहरूको परीक्षा लगेर उत्तर जाँच र फिडब्याक दिँदाखेरि खास यहाँहरूले के गल्ती गर्नु रहेछ भन्ने कुरालाई समेत स्पष्ट पारेर म डिटेलमा जाम्ला। आज मैले यति मात्रै भने परीक्षामा यहाँहरू फर्म्याटको पछि धेरै चाहिँ त्यो तनावमा नलाग्नु होला। हुनसक्छ अब यो फर्म्याटमा लेखेका मान्छे पनि पास भएका होलान्, नलेखेका मान्छे पनि पास भएका होलान्। यो हजारजना चाहिँ पढेका मध्येबाट कोही एकजनाले चाहिँ भनौँ न यो डिओबिसी सिओबिसी टिओबिसी फर्म्याटमा लेखेको मान्छे चाहिँ पास भएको होला। यो यसमा लेखेर पास भएको भन्दा पनि खास चाहिँ परीक्षामा जे प्रश्न सोधेको थियो सोधाइ अनुसारले लेखिएको उनीहरूले पास भएको होला है। अनि चाहिँ केही साथीहरूले ओहो यो फर्म्याटमा लेखेको मान्छे पास भयो भनेर अनेक स्टन्टबाजी क्या, स्टन्ट गर्ने जमाना छ, यहाँहरू त्यो स्टन्टदेखि टाढा रहनु होला, त्यस्तो होला, त्यसमा यहाँहरू धेरै अलमलमा नपर्नु होला। यति भन्दै मैले साथीहरूलाई अब टपिकमै जान चाहन्छु, ठिक छ? यतिसम्म यहाँहरूले केही सोधौँ सोधौँ भन्ने केही लागेको छ? केही छ यहाँहरूले सोधौँ सोधौँ भन्ने लागेको केही? म एकछिन यहाँहरूलाई बोल्न पनि दिन्छु है, अनावश्यक ढङ्गले नबोल्नु होला अब, किनकि म बिस्तारै अब विषयवस्तुतिर जाँदैछु। टपिकमा जाउँ। टपिकमा जानुभन्दा अगाडि कोही साथीहरू नयाँ हुनुहुन्छ भनेदेखि हामी यति बेला सेकेन्ड पेपरको टपिकमा छौँ होइन। र मलाई केही साथीहरूले बिहानको क्लासमा पनि केही जिज्ञासा राख्नुभएको थियो, म त्यही भएर त्यो सर त्यो जिज्ञासाबारे 5 मिनट जति भन्छु। त्यसपछि मैले यहाँहरूका केही जिज्ञासा छ भने त्यो जिज्ञासा पनि सुन्छु र त्यसपछि टपिकमा जान्छु। यहाँ।
साथीहरू, आज मेरो यो नेटवर्कले अलिकति मलाई धोका दियो है, त्यो भएर अब अनम्युट सुनिएको छ। अब कोसिस छ साथीहरूले एकछिनपछि बोल्नु होला। म चाहिँ एकचोटि आफ्नो कुरा राखेर त्यो भएको हुनाले म आज लाइभमा हुँदाखेरि मेरो यो कोही के सेटिङ नमिलेको हो कि लाइभ नहुँदाखेरि त्यति खासै हुँदैन। लाइभमा चाहिँ यो फेसबुक लाइभ भएको बेला यस्तो हुन्छ है। मैले यहाँहरूलाई बोल्न एकैछिनमा दिन्छु है। मैले टपिकमा जानुभन्दा अगाडि केही साथीहरूले यहाँ केही कुरा गर्नुभएको थियो, जिज्ञासा बिहानको क्लासमा राख्नुभएको थियो, मलाई म्यासेज गरेर पनि सोधिराख्नु भएको हुन्छ। म त्यही भएर यहाँहरूलाई छोटकरीमा चाहिँ त्यो विषयवस्तु म 5 मिनट जति म त्यसमा जान्छु र 5 मिनट जति पछाडिदेखि हामी टपिकमै जान्छौँ। कोही नयाँ साथीहरू भर्खरै जोडिनु भएको छ भनेदेखि यहाँले कुन पुस्तक पढ्ने भन्नुभएको छ, म यसमा धेरै कुरा गरेन, लाइभ क्लासमा फलानै सरको किताब भनेर म भन्दैन, यति मात्रै भन्छु कि यहाँले यो फर्स्ट पेपरको जस्तो गरेर जसको अब त्यसको किताब चाहिँ नपढ्नु होला। फर्स्ट पेपर भनेको त कलेक्सन थियो, जसको भए पनि केही फरक पर्ने थिएन। यहाँहरू कमसे कम चाहिँ निजामती सेवा है, फेरि म निजामती सेवा भनेको छु, यहाँले निजामती सेवा र अरू सेवा भने बुझ्नुहुन्छ, निजामती सेवा भने बुझ्नुहुन्छ। निजामती सेवाभित्रै कमसेकम अधिकृत वा है सोभन्दा माथि चाहिँ भएका जुनै पनि साथीहरूको चाहिँ किताब किन्नुहोला होइन। यहाँहरूको त्यो किताब पर्याप्त हुने छैन। त्यसपछि मैले यहाँलाई जो नोट दिन्छु, जो यो अनुसारले भन्नुहोला सर मेरोमा त यो छ भनेर कहाँ मिस्टेक भएको छ त्यो करेक्सन गर्दै अगाडि बढ्नुहोला। मेरो सेकेन्ड पेपर र थर्ड पेपरको किताब गत सालसम्म सबै थियो, तर यसपटक मैले नयाँ किताब निकालेन होइन, सायद बजारमा पाउँदैन होला जस्तो लाग्छ यति बेला। बरु धेरै साथीहरूले अनुरोध गरेको हुनाले मैले 2 दिनपछि है, आज 21 गते पो 23 गतेसम्म है, 23 गतेसम्म अब यो नियमित पढ्न नपाउने साथीहरूको लागि, पढ्न पाउनेको लागि त मैले यहाँहरूलाई हरेक दिन चाहिँ पढाइने टपिक र त्यसको चाहिँ सबै कुरा समेटेर चाहिँ दिइराखेको हुन्छु पिडिएफ नोट, त्यो भएपछि पुगिहाल्छ। तर अब त्यस्तो नहुने साथीहरूको लागि होइन, क्लास नलिने साथीहरूको लागि मैले 2 दिन जतिमा चाहिँ यहाँहरूको लागि सेकेन्ड र थर्ड दुइटै पेपरको एउटा इ बुक निकालिदिन्छु होइन। पैसा धेरै लाग्दैन, मैले चाहिँ परिश्रममा एकदम यो न्यूनतम शुल्कमा यो राख्छु, योबाट गर्नुहोला अथवा अरू कुनै सरहरूको पढ्नुहोला। तर यति भने कि मैले यो लेखन सिपको है विषयगत पेपरको किताब चाहिँ जसको मन लाग्यो उसको चाहिँ यहाँले नकिन्नुहोला, कमसेकम निजामती सेवाभित्रै भएका सरहरू। र त्यसमा पनि यहाँहरूले चाहिँ यो प्रश्न उत्तर भन्दा पनि है कस्तो लेख्ने भनेदेखि अहिले म पनि भनौँला पछाडितिर प्रश्न उत्तर मात्रै भएको भन्दा पनि नोट र प्रश्न उत्तर दुवै खालको भएको किन्नुहोला। अब कुन फर्मेटमा लेख्ने भन्ने कुरो मैले भनिसकेँ, यो म लेखन सिपको बेला सिकाउँला पनि। खास यसको फर्मेट भनेको परीक्षामा जसरी खण्ड खण्ड गरेर सोधेको छ त्यो खण्ड खण्ड गरेर खास सोधेको कुरा के हो त्यही पत्ता लगाएर उत्तर लेख्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। यति कुरा गरेँ। शुल्क र समयको कुरा चाहिँ हाम्रो कोसिसको साथीहरूले भन्नुहोला। र मलाई धेरैले सोध्ने गरेको क्वेसन चाहिँ कुन शैली अपनाउनुहुन्छ सर, प्रश्न उत्तरबाट सिकाउनुहुन्छ कि विषयवस्तुको जानकारी गराउनुहुन्छ भनेर धेरै सोध्नु भएको हुन्छ। सायद लोकसेवा आयोग तयारी गर्ने नयाँ नयाँ साथीहरूलाई कन्फ्युजन हुन्छ जस्तो लाग्छ। कतिले चाहिँ यो यति बेला इक्जाम आइसक्यो, प्रश्न उत्तर शैलीमै पढ्नुपर्छ, अरू पढेर कहाँ हुन्छ भनिदिनुहुन्छ जस्तो लाग्छ। त्यसो होइन साथीहरू, पास हुनको लागि प्रश्न उत्तरले मात्रै पुग्दैन। सुरुमा चाहिँ यहाँहरूलाई लोकसेवा आयोगले जो पाठ्यक्रममा राखेको चाहिँ जो विस्तृत टपिक छ, सिलेबस छ, त्यसको चिरफार गरेर एक एक गरेर बुझ्नुपर्छ, कन्सेप्ट बुझ्ने। त्यसपछि परीक्षामा आएका प्रश्न जुन हुन्छन् प्रश्नको चाहिँ प्रश्न उत्तरै सरले लेखिदिने भन्दा पनि विभिन्न प्रश्नहरूको कसरी उत्तर लेख्ने, केही नमुनाको लागि मैले उत्तर चाहिँ लेखौँला तर सबै उत्तर चाहिँ मैले लेखिदिने होइन, लेख्न सिकाउने हो क्या हो त्यो प्रश्न परीक्षामा आएको। र त्यसपछि त पहिले आएको प्रश्न मात्रै त सबै दोहोरिने होइनन्, त्यो हेरेर अब आगामी दिनमा कस्तो प्रश्न आउँछ भन्ने कुरो एउटा पूर्वानुमान गरेर ती प्रश्नको हल गर्ने किसिमले हामी जान्छौँ। साथसाथै चाहिँ केही अनसिन क्वेसन आउने भएको हुनाले अनसिन क्वेसनमा कसरी उत्तर लेख्ने त भन्ने विषयमा पनि अलिकति जान्नुपर्छ। त्यसो भएको हुनाले धेरै साथीहरूले मलाई सोधिराख्ने क्वेसन पटक पटक सर प्रश्न उत्तर शैलीमा जानु न, प्रश्न उत्तर शैलीमा जानु भन्नुहुन्छ। तर मैले फेरि पनि यहाँहरूलाई भने साँच्चीकै पास हुने हो भनेदेखि चाहिँ प्रश्न उत्तर शैली मात्रै चाहिँ अवलम्बन गरेर पुग्दैन। यहाँहरू सुरुमा चाहिँ विषयवस्तुबारे चाहिँ अवगत हुनु पर्यो, विषयवस्तुलाई एकदमै राम्रैसँग बुझ्नु पर्यो। त्यसपछि त्यो पाठबाट परीक्षामा आएका र अहिलेसम्म नआएका अब आउन सक्ने प्रश्नहरूको छलफलमा जानुपर्छ। एउटा कुनै कुरा याद गर्नु होला, मैले धेरैतिर प्रश्न उत्तर प्रश्न उत्तर मात्रै भनेको पाउँछु, यो भ्रम हो, यो भ्रमबाट यहाँहरू मुक्त हुनुहोला होइन। खासमा चाहिँ टपिकै जान्ने हो कि है। र धेरै साथीले अर्को सोध्ने गरेको चाहिँ सरले बोर्ड प्रयोग गरेर सिकाउनुहुन्छ कि वा स्क्रिन सेयर गरेर सिकाउनुहुन्छ कि कसरी सिकाउनुहुन्छ भन्नुहुन्छ। मलाई धेरै साथीहरूले चाहिँ खास गरी आज मधेसको साथीहरू मैले अलिकति स्पिड अलिक छिटो मान्नुहुन्छ होला, मैले भनेको कुरा सुरु सुरुमा बुझ्नु रहेछ जस्तो लाग्यो। सरले चाहिँ यो बोर्डमा चाहिँ अरू सरहरू जस्तै गरेर बोर्डमा लेखिदिने, हामीले सार्न पाएको भए त मजा हुन्थ्यो सरहरू, त्यो गर्दाखेरि बुझिन्थ्यो भन्नुहुन्छ। तर मेरो साथीहरूलाई के अनुरोध हो भनेदेखि लोकसेवा आयोगका परीक्षाहरू यति प्रतिस्पर्धात्मक भइराखेका छन् कि यहाँहरू दिनमा 2-3 वटा प्रश्नको उत्तर लेखेर अथवा सरले लेखेको उत्तर चाहिँ सार्ने बानीले गर्दा मात्रै त्यसरी पास हुन सकिन्न। पास हुनको लागि के हो भनेदेखि यहाँहरू त्यो टपिक अनुसारले जे प्रश्न सोध्छ त्यसको उत्तर लेख्ने हुनुपर्छ। त्यसो भएको हुनाले मैले चाहिँ यो सबै विधिको मिक्स विधि अवलम्बन गर्छु है। भनेको के हो भनेदेखि मैले आवश्यकता अनुसार चाहिँ बोर्ड पनि प्रयोग गर्छु अनि आवश्यकता अनुसार मैले बोर्ड प्रयोग गर्छु। खास गरी म्याथ पढाउँदाखेरि बोर्ड प्रयोग गरौँला, केही टपिकमा छलफल गर्नको लागि चाहिँ म चाहिँ बोर्ड प्रयोग गर्छु होला, नत्र अधिकांश समय चाहिँ मैले चाहिँ बोर्ड प्रयोग गर्दैन। मैले चाहिँ यो के गर्छु भनेदेखि यहाँहरूलाई बढी चाहिँ विषयवस्तुबारे जानकारी गराएर अनि बढी इन्ट्रेक्सन गर्न चाहन्छु है, छलफल गर्न चाहन्छु, ताकि यहाँहरूले के बुझ्नुहुन्न के त्यसमा छलफल गर्ने हो। त्यसो भएको हुनाले धेरै साथीहरूले मलाई पटक पटक भन्ने गरेको चाहिँ सर कुन विधि अवलम्बन गर्ने गर्नुहुन्छ भन्नुहुन्थ्यो। मैले चाहिँ यहाँहरूलाई भने म चाहिँ मिक्स विधि अवलम्बन गर्छु है, कहिले बोर्ड पनि प्रयोग गर्छु, कहिले स्क्रिन सेयर पनि गर्छु र त्योभन्दा पनि बढी चाहिँ यहाँहरूलाई यो सिलेबसमा भएको विषयवस्तुबारे छर्लङ्ग बनाउने प्रयास गर्छु, आवश्यकता अनुसारले गर्छु। र मैले भने अघि पनि त्यो बोर्डमा मैले लेख्ने सार्ने गरी त्यो गतिले पुग्दैन कि अलिकति स्पिड चाहिँ बढी हुनुपर्छ होइन। त्यो गरेर त धेरै ढिलो हुन्छ होइन। मलाई त त्यो भन्छु नि, मैले त्यो केटाकेटी खेला जस्तो गरेर उही 5-7 क्लासका विद्यार्थीहरूलाई यसो भोला जस्तो गरेर सरले लेखिदिने सार्ने जो गरिन्छ त्यसले चाहिँ पुग्दैन है। यहाँहरू अलिकति बढी चाहिँ क्रिएटिभ बन्नुपर्छ, त्यो कुरा गरेँ। त्यसपछि मैले यहाँहरूलाई अब ल 8 मिनट पनि गएछ, अब मैले टपिकमै लान चाहेँ सिधै। अब मैले यहाँहरूलाई सिधै टपिकमा लान चाहेँ, मैले एकछिन यहाँहरूलाई बोल्ने पनि मौका दिन्छु। मलाई लाग्छ अब यति बेलासम्म चाहिँ कोशीका साथीहरूलाई पनि मैले जोडिनु भनेको थिएँ, सायद जोडिनु भयो होला कि भन्ने लाग्छ। जोडिनु भएको छ हो। मैले यहाँहरूलाई यो सेकेन्ड पेपरको क्लास हो भने है, सेकेन्ड पेपरको क्लास हो भनिसकेपछि यहाँले बुझ्नुहुन्छ सेकेन्ड पेपरमा तिनवटा सेक्सन छन्। यो सेक्सन चाहिँ ए भयो, सेक्सन एबाट यहाँले देखिराख्नु भएको छ, यो 40 नम्बर आउँछ होइन। अनि सेक्सन बीबाट आउँछ 30 नम्बर आउँछ र सेक्सन सीबाट आउँछ 30 नम्बर आउँछ। यो म्याथ भइहाल्यो होइन। कति नम्बर आउँछ भन्ने सन्दर्भमा चाहिँ मैले बिहानको क्लासमा चाहिँ डिटेलमा भनेको थिएँ। यहाँहरूले यदि बिहानको क्लास छुटेको छ भनेदेखि त्यो पेजमा होला अथवा त्यो युट्युबमा होला, कोसिसको युट्युबमा होला, त्यो हेर्नु होला। अहिले चाहिँ मैले सिलेबस त देखाएन, यो आफै हेर्नुहुन्छ यति कुरा त होइन। सेक्सन एमा चाहिँ यी टपिकहरू छन्। यी टपिकहरू करिब करिब नासो तयारी गरेर यतातिर जोडिनु भएको साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ के हो भनेदेखि यी चाहिँ नासोमा थर्ड पेपरमा भएका कुराहरू छन् है, नासोमा थर्ड पेपरमा भएका कुराहरू यहाँ छन्। त्यसपछि सेक्सन बी चाहिँ है, यो सेक्सन बी छ। सेक्सन बीमा 30 नम्बर हो, तर यहाँ चाहिँ सोलिड हुन्छ भन्ने लाग्छ मलाई। संविधान र नागरिक सचेतना भन्ने चाहिँ यो मेन टपिक भयो, सेक्सन भयो। यो भित्र चाहिँ संविधानको दुईवटा टपिक छ, मौलिक हक र कर्तव्य भन्ने, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व भन्ने, अनि त्यसपछि यो संवैधानिक निकाय अन्य निकायहरूको बारे छ र अन्तिममा चाहिँ नागरिक सचेतना भन्ने छ। यो तिनवटाबाट 30 नम्बर आउने हो। यहाँले बुझ्नुहुन्छ खरिदारमा चाहिँ लङ क्वेसन दुईवटा, अरू सर्ट क्वेसन हुन्छ। त्यसपछि यहाँहरूको यो तेस्रोमा चाहिँ के छ भनेदेखि यो सामान्य गणित भन्ने छ। यो चाहिँ अब 30 नम्बर आउँछ, तर 30 नम्बर भए तापनि यहाँहरूको चाहिँ निर्णायक चाहिँ यो हुन्छ, किनकि यसमा चाहिँ अरूमा यहाँले बुझ्नुभएको छ 40% देखि 70% नम्बर पाइन्छ लिखितमा होइन, तर म्याथमा चाहिँ 100मा 100 पाइन्छ होइन, भनेको 5मा 5 पाइने भएको हुनाले यो निर्णायक छ। यहाँहरूले म्याथलाई एकदमै चाहिँ राम्रो बनाउँदै गर्नुहोला। यहाँ चाहिँ केही समय अगाडि म्याथको क्लास सकिएको र पुराना साथीहरूको पनि अलिकति सुविधालाई ध्यान दिँदाखेरि साथीहरू करिब करिब सेक्सन ए पनि सकिएको, सेक्सन बी पनि सकिएको हुनाले हामी सुरुमा चाहिँ के अरे सेक्सन सी सकिएको हुनाले सेक्सन अब हामी सुरुमा केबाट जाउँ भनेदेखि मैले यहाँहरूलाई भने हामी कसरी जाने भयौँ भनेदेखि अब सेक्सन बी हामी सुरुमा पढ्छौँ, त्यसपछि सेक्सन सी म्याथ गर्छौँ है, सेक्सन सी, र त्यसपछि सेक्सन ए है। हाम्रो उडान चाहिँ यहाँ कहाँबाट हुनेछ भनेदेखि सेक्सन बीबाट हुनेछ। एकदम इम्पोर्टेन्ट पनि छ यो चाहिँ है। ए मैले यता यो भन्नाले सेक्सन एमा चाहिँ चिन्ह लगाएँ, तर सेक्सन बीको कुरा अब म यहाँहरूलाई सेक्सन बीतिर लैजान्छु। सेक्सन बीतिर लैजानको लागि मैले यहाँहरूलाई अब यहाँहरूलाई बोल्न पनि दिएँ। मलाई लाग्छ यसमा कोसीको साथीहरूलाई पनि मैले जोडिनु भनेको थिएँ, किनकि उही टपिक भएको हुनाले सबैतिर आउँछ, साथीहरू जोडिनु भएको होला। साथीहरूलाई मैले अब बोल्नको लागि यो अनम्युटको सुविधा दिएँ, पाइसक्नु भएको छ। इक्जाममा क्वेसन रङ हुँदैन साथीहरू, यो किमा जुन छ त्यही हुन्छ। लास्टमा त्यो कुरा गरौँला है, लास्टमा त्यो कुरा गरौँला। हामी कोसिसका साथीहरू अब 10 मिनट जति चाहिँ म लाइभ हुन्छु, त्यसपछि म साथीहरूसँग छलफल गर्दाखेरि चाहिँ लाइभभन्दा पनि भित्र मात्रै बसेर छलफल गरौँला है। 10 मिनट जति मैले एकछिन यहाँहरूसँग एकदम छलफल गर्छु। परीक्षामा मैले यहाँहरूलाई अघि पनि भने हामी सेक्सन बीबाट सुरु गऱ्यौँ र सेक्सन बीको पनि यहाँहरूले देख्नुभएको छ। सुरुको टपिक चाहिँ नेपालको संविधान, यसभित्र चाहिँ 2.1.1 मा चाहिँ मौलिक हक र कर्तव्य भनेको छ। 2.1.2 मा चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व भनेको छ। र परीक्षामा यसबाट एउटा क्वेसन चाहिँ कन्फर्मै हुन्छ होइन, कहिले एउटा आउला कहिले दुईटा आउला, तर यहाँ खरिदारमा चाहिँ एउटा मात्रै आएको देखियो, कहिले दुईटा पनि आउँछ है। प्रश्न के के आएको छ भनेदेखि यहाँले देखिहाल्नु भएको छ, मैले दिउँसै दिइसकेको छु यहाँलाई प्रश्नहरू चाहिँ। नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हकहरूमध्ये महिलाको हक सम्बन्धी व्यवस्थाको जानकारी गराउनुहोस्, एकदम स्ट्रेट क्वेसन आएछ होइन, सोझो क्वेसन आएछ। अर्को नेपालको संविधान बमोजिम राज्यको आर्थिक उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर अर्को क्वेसन आएछ। अर्को क्वेसन चाहिँ नेपालको संविधानमा अर्थ, उद्योग र वाणिज्य नीति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ लेख्नुहोस् भनेर ड्याङ्गै 10 नम्बरमा आएछ यो 80 सालमा। र 81 सालमा नेपालको संविधान अनुसार महिलाको हक सम्बन्धी व्यवस्थाबारे लेख्नुहोस् भनेर यो 79 सालमा पनि यो आएको रहेछ। एक वर्ष ग्याप बनाएर सेम त्यही रूपमा त छैन, लोकसेवा आयोगले यार स्कुल कलेज जस्तो गरेर सेम क्वेसन त सोध्दैन, अलिकति मोडिफाई गरेर खासै त्यति फरक त छैन, उही नै छ, यसरी सोधेको रहेछ। यी चाहिँ परीक्षामा सोधेका प्रश्न भए साथीहरू। मैले भने परीक्षामा सोधेका क्वेसन चाहिँ कहिले कहिले दोहोऱ्याउँछ, तर आजकल चाहिँ प्रश्न अलि नयाँ प्रश्न सोध्ने गरेको छ। त्यसो भएको हुनाले मैले त्यो प्रश्नको विश्लेषण गरिसकेपछि यस पटकको परीक्षामा आउने प्रश्न भनेर चाहिँ यी प्रश्नहरू राखेँ होइन। अब बाँकी कोही परीक्षामा सोधेका पनि छन्, नसोधेका पनि छन्, तर खरिदारमा चाहिँ नसोधेका प्रश्नहरू एकचोटि म सर र प्रश्न भन्छु, यसको केहीको उत्तर यहाँले भन्नुपर्नेछ। त्यसपछि म चाहिँ यहाँहरूलाई जुम रुमभित्र लगेर अरू विस्तृत उत्तर भन्नेछु। एउटा चाहिँ मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेर अहिलेसम्म आएको छैन, यस पटकको लागि साह्रै महत्त्वपूर्ण प्रश्न हो यो। अर्को चाहिँ मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको अवस्थामा निलम्बन गर्न सकिने कुनै 5वटा मौलिक हक लेख्नुहोस्, निलम्बन गर्न नसकिने कुनै 5वटा मौलिक हकहरू लेख्नुहोस् भन्ने प्रश्न। अर्को चाहिँ मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, त्यही दोहोरिहाल्यो। यो संविधानमा मौलिक हक किन राखिन्छ भनेर चाहिँ यसको महत्त्वतिरबाट सोध्यो। अर्को चाहिँ निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, यिनका विशेषता तथा नेपालको संविधानमा भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेर यो प्रश्न सोध्यो। अर्को चाहिँ निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, यो नम्बरतिर नहेर्नलाई प्रश्न चाहिँ यो मैले चाहिँ बुकमा लेख्दाखेरि तलमाथि नम्बर थियो, यहाँ चाहिँ यो प्रश्न मात्रै हेर्नुहोला। निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, यिनको महत्त्व वा औचित्य लेख्नुहोस् भनेको छ, यो भयो। अर्को चाहिँ मौलिक हक र निर्देशक सिद्धान्तमा समानता र भिन्नता अहिलेको लागि भेरी इम्पोर्टेन्ट क्वेसन, यस्तै खालको क्वेसन आउन थालेको छ होइन। अर्को नेपालको संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्यहरू उल्लेख गर्दै मलाई लाग्छ नागरिकका कर्तव्य त सबैले कण्ठ गर्नु भएकै हुन्छ। अब आयो भने प्रश्न 10 नम्बरमा के हो त भनेदेखि आउने तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको कारणहरू औल्याउँदै प्रभावकारी कार्यान्वयनको लागि के गर्नु पर्ला भनेको नागरिकको कर्तव्य लेख्नुहोस् भनेर यहाँ यसलाई 2 नम्बर मात्रै हो होइन, यो 2 नम्बर हो, नम्बर बाँडेन। तर किन प्रभावकारी ढङ्गले कार्यान्वयन भएनलाई 4 नम्बर र अब के गर्नु पर्ला भन्नेलाई चाहिँ 4 नम्बर गरेर यसरी सोध्न सक्छ। यसपटकको लागि यो पनि साह्रै महत्त्वपूर्ण प्रश्न हो। नेपालको संविधानमा उल्लेख गरिएका कृषि र भूमि सुधार सम्बन्धी नीति लेख्नुहोस् भनेर यो पनि आउन सक्छ भनेर मैले राखेँ र अस्ति भर्खरै नासोमा आइसकेको छ। नेपालको संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति उल्लेख गर्नुहोस् भनेर मैले यहाँहरूलाई 1 2 3 4 5 6 7 8 9 यी 9वटा र अगाडिको 4वटा र 9 + 4 गरेर पहिलो चरणमा चाहिँ यी 13वटा प्रश्नको उत्तर चाहिँ लेख्नुहोस् भने वीरेन्द्र सर, हेलो, ठिक छ। अब म यो छलफल गर्दैछु, यो लाइभै भइराख्नुमा बिचमा फेरि साथीहरूलाई भित्र आउनु गाह्रो होला। यदि म चाहिँ यो डिस्कनेक्ट भएँ भनेदेखि चाहिँ यहाँले लाइभ बन्द गरेर अरूको म के अरे आफै कुरा गर्नु होला, नत्र हामी चाहिँ 9 बजीसम्म गर्छौँ, 9 बजीसम्म गर्छौँ। त्यो भएर अब लाइभै छोडिदिइराख्नु त, कता फेरि उता लानुहुन्छ, टाइम त्यसरी बढी जाला जस्तो देखियो है। मैले साथीहरू बोल्न मिलेको छ?
हजुर, मिलेको छ।
हजुर, छ सर, छ।
अब मैले यहाँहरूलाई एउटा दुईवटा क्वेसन मात्रै सोध्छु है, त्यसपछि म यहाँहरूलाई सिधै उत्तरतिर लैजान्छु। दुईवटा प्रश्न मैले यहाँहरूलाई के के सोधेँ भनेदेखि अगाडि खरबारमा आएको त सजिला प्रश्न आछन् होइन, तर प्रश्न मैले हजुर
Excuse me sir. Excuse me sir. लाइभ नै होस् भन्नुभयो होइन?
लाइभ नै होस् ठिकै छ, फेरि कता भित्र ल्याउने साथीहरू फेरि यता जोड्न झुक्किनुहुन्छ। अब आज गरिहाल्यो, भोलिदेखि चाहिँ लाइभ हामी गर्दैनौँ होइन। लाइभमा के हुन्छ भनेदेखि अलिकति डिस्कसन गर्दाखेरि गाह्रो हुन्छ होइन, फेरि सबै क्लास लाइभ गरेर राख्ने पनि भएन। यहाँहरू चाहिँ अब बुझ्नु के अरे बुझ्नुहुन्छ, यहाँ चाहिँ यो उयो म्याथ यहाँहरूको अब कुन सरले पढाउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ कोसिसको अहिले साथीले भन्नु होला होइन। अहिले म चाहिँ यो मेरो समयमा जोडिएको भए यहाँहरूलाई चाहिँ त्यो व्यवस्थापकीय कुरा भन्दा पनि विषयवस्तुमै रहेर बढी छलफल गरौँ। मैले साथीहरूलाई सोधेँ है, सकेसम्म यहाँहरूलाई मैले चाहिँ फेरि मैले पहिले उत्तर दिइसकेको साथीहरूले चाहिँ नबोलिदिनु होला, अरू साथीहरूको हेर्न चाहे है कमेन्ट पनि लेख्न सक्नुहुन्छ अथवा बोल्न पनि सक्नुहुन्छ। मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेर मैले 1 + 4 नम्बरमा सोधेँ। कि मैले एकछिन सोध्छु है यहाँहरूलाई, कसले भन्नुहुन्छ, भोलन्टरली जसले हो उसले बोल्नुहुन्छ कि होइन? यहाँ केही साथीहरूले के भन्नुभयो भनेदेखि बिहानको क्लास साँझ हुन लागेको हो कि भन्नुभएको, त्यसो होइन है। यहाँहरूलाई बिहानको क्लास चाहिँ थर्ड पेपर हो है, थर्ड पेपर चाहिँ बिहान हुन्छ र सेकेन्ड पेपर चाहिँ साँझ हुन्छ है। भोलिदेखि यो समय पनि 7:15 बजीदेखि हुन्छ। आज अलिकति हामी ढिलो भएको थियो, अलिकति मैले नभ्याएको हुनाले भोलिदेखि हामी 7:15 बजीदेखि गर्छौँ। केही दिनसम्म यो बढी चाहिँ डेडिकेसन कोसीको क्लासमा भएको हुनाले यो साँझको क्लास अलिक छोटै हुन्छ, धेरै लामो हुँदैन। अब 8-10 दिनमा कोसीको चाहिँ क्लासलाई एउटा निश्चित गन्तव्यमा पुर्याइसकेपछि त्यसपछिको टाइम चाहिँ यो खरबारलाई नै बढी हुन्छ। म समय बिस्तारै लम्ब्याउँदै जान्छु होइन। मैले यहाँहरूलाई सोधेँ कसले बोल्नुहुन्छ यो प्रश्नको उत्तर, अर्थ पनि चाहिएन बरु नेपालको संविधानमा मौलिक हक सम्बन्धी के व्यवस्था गरिएको छ भन्नुहोस् भने मैले यसलाई यो पनि बन्द गरिदिन्छु बरु यहाँहरूले हेर्न पाइयोस् भनेर। मैले यहाँहरूलाई के सोधेँ भनेदेखि नेपालको के कोसीको इक्जाम सर्यो, मैले हेर्न भ्याएको छैन आज है, म क्लासतिरै छु। कहिलेसम्म सर्यो,
31 गते सर, जेठ 31।
कहिलेसम्म, कहिले थियो?
यो कोशी र बागमतीको जुधा हो सर।
17 गते थियो सर, 31मा पुर्याइदियो।
ए धेरै सरेको त छैन, जो ठिक्क समयमा सरेको छ होइन। ठिक छ, अब मैले यहाँहरूलाई प्रश्नमै गएँ, त्यो लास्टमा गरौँ न, त्यो यहाँले हेर्नु होला, मैले आफै हेर्न पाएको छैन, किन त्यतातिर लैजाउँ। नेपालको संविधानमा चाहिँ मौलिक हक सम्बन्धमा के व्यवस्था गरिएको छ, के उल्लेख गरिएको छ भने कसले भन्नुहुन्छ? सकेसम्म मैले पहिले दिएको उत्तर चाहिँ कण्ठ नगरेका साथीहरूले त्यो उहाँहरूको उत्तर मैले सुन्न चाहन्छु। यसमा के लेख्नु रहेछ भनेर प्रश्न फेरि एकचोटि दोहोऱ्याउनु पर्छ,
सर, एउटा म भनौँ।
भन्नुहोस् त।
सर, हनन भएमा संवैधानिक उपचारको व्यवस्था रहेको छ।
ठिक छ, एउटा कुरा त्यो हो। अरू
अरू एउटा एउटा भनौँ न साथीहरू, किन सुख।
सर म भनौँ।
अरू साथीहरू भनौँ त, एउटा एउटा भनौँ त,
सर म भनौँ।
भन्नुहोस् त।
राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हक।
राज्यका विरुद्ध नागरिकलाई प्राप्त गर्ने हक परिभाषा भन्नुभयो, आंशिक मिलेको छ। अरू यो मैले यहाँहरूलाई फेरि पनि भने एकचोटि याद गर्नुहोस् है, मैले यहाँहरूलाई यसको के व्यवस्था छ विशेषता सोधेको छु, परिभाषा सोधेको छैन है।
राज्यले प्रदान गर्ने
त्यसो भएको हुनाले तपाईँले जुन बुँदा भन्नुभयो त्यो बुँदा मिलेन। अरू
हनन भएमा धारा 133 र 144 बमोजिम चाहिँ प्रचलन गराउन सकिने संवैधानिक व्यवस्था रहेको छ।
धारा 16 देखि 46 सम्म जम्मा 31 वटा।
त्यो उपचारको व्यवस्था हुन्छ भन्नुभयो, एउटा कुरा ठिक लेख्नुभयो। अरू
सर सबभन्दा।
आफ्नो नागरिक
संविधान जारी भएको 3 वर्षभित्र कार्यान्वयन भइराख्ने भन्ने छ सर। एउटा।
धारा 16 देखि 46 सम्म
एउटा त्यो छ,
आफ्नो नागरिकका लागि व्यवस्था गरिएको हक नै एउटा मौलिक हक हो,
विभिन्न 31 वटा मौलिक हकहरू।
ठिक छ।
होइन?
अब ठिक छ, मैले भने यहाँहरूलाई मैले के गर्न खोजेको भनेदेखि
राज्यले आफ्नो क्षमता र चाहना अथवा नीति अनुसार उपलब्ध गराउने, राज्यले आफ्नो नीति।
त्यो पनि भएन है, त्यो गलत भयो। अहिले मैले यहाँहरूलाई एकछिनपछि डिटेलमा भनौँला, अहिले मात्रै छोटकरीमा चाहिँ मैले यहाँहरूलाई के भने भनेदेखि यो मौलिक हक मैले यहाँहरूलाई पटक पटक सोधेको पनि हुन्छु होइन। मसँग एकचोटि पढेका साथीहरूले त ट्र्याकमा आउनुभएको हुन्छ, नपढेका साथीहरूले चाहिँ मौलिक हकबारे लेख्नुहोस् भनेको हुन्छ, खालि चाहिँ धारा 16 देखि कति 46 सम्म मौलिक हकहरू व्यवस्था गरेको छ भन्नुहुन्छ, त्यही 8-10 वटा मौलिक हक लेखिदिनुहुन्छ। प्रश्नले सोधेको कुरा त्यो होइन। कसैले भन्नुहुन्छ राज्य विरुद्ध चाहिँ नागरिकलाई प्रदान गरेका मौलिक हक भन्नुहुन्छ। मैले सोधेको छु संविधानमा मौलिक हक सम्बन्धी के व्यवस्था गरिएको छ भनेको छु होइन। यहाँहरूले प्रश्नले खोजेको भन्दा पनि अरू अरू उत्तर लेख्नु भएको हुन्छ, सायद यहाँहरूको किताबमै धेरै त्यो त्यस्तै छ कि जस्तो लाग्छ। यसको खास चाहिँ अहिले म देखाइहाल्छु। खास त के हो भनेदेखि एउटा बुँदा त हो, 31वटा मौलिक हकहरू छन् भन्ने कुरो चाहिँ यहाँ लेख्नु पर्यो, त्यो ठिक छ। अरू चाहिँ यो सम्बन्धी के व्यवस्था छ भन्ने कुरो चाहिँ अघि एकजना साथीले सुरुमै भन्नुभएको थियो। मौलिक हकको उल्लङ्घनमा चाहिँ के हुन्छ भनेदेखि नागरिकलाई चाहिँ उपचारको व्यवस्था छ भन्ने कुरा। कसैले अहिले अर्को एकजना साथीले भन्नुभयो राज्यले चाहिँ आफ्नो क्षमता अनुसारले कार्यान्वयन गर्दै जानुपर्छ भनेको छ, त्यो गलत हो, त्यो निर्देशक सिद्धान्तमा हो। मौलिक हक भनेको छ त्यस्तो भन्न पाइँदैन। यसको कार्यान्वयन के हुन्छ भनेदेखि बाध्यात्मक हुन्छ, राज्यले अनिवार्य रूपमा कार्यान्वयन गर्नै पर्छ, त्यो नगरेर सुख पाउँदैन। यस्तै गरेर मौलिक हक चाहिँ फेरि के छ भनेदेखि यहाँले उही नकारात्मकको मात्रै कुरा गर्नुभयो, त्यस्तो हुन्न। मौलिक हक सकारात्मक पनि हुन्छन्, नकारात्मक पनि हुन्छन्। कतिपय मौलिक हक चाहिँ यो सङ्कटकालीन अवस्था घोषणा भएको बेला निलम्बन गर्न सकिन्छ, कतिपय गर्न सकिँदैन। हो, यो तरिकाले चाहिँ यहाँले लेख्नुपर्ने थियो। अहिले म यसको यहाँहरूलाई थप कुरा एकछिनमा भन्छु। मैले यी लगायतका सबै प्रश्नको उत्तर भनिहाल्छु, मात्रै यहाँले कसरी जान्नुभएको छ भन्ने कुरा मैले एकछिन चाहिँ यहाँहरूको टेस्ट गरेको। एउटा अर्को प्रश्न मैले यहाँहरूलाई सोध्छु, त्यसपछि म नै उत्तरतिर जान्छु। एउटा प्रश्न मलाई अर्को सोध्न मन लागेको चाहिँ, अर्को एउटा सोध्न मन लागेको प्रश्न चाहिँ यो 8 नम्बरको मौलिक हक र निर्देशक सिद्धान्त बीच समानता र भिन्नता लेख्नुहोस् भनेको छ। यो कसले भन्नुहुन्छ? धेरै भन्नु पर्दैन, यानि 2 भन्दा हुन्छ, यानि 2 कुनै दुईवटा समानता, दुईवटा समानता र भिन्नता दुईवटा, जसले भन्नुभयो पनि हुन्छ। यहाँलाई एकदम सबैको लागि चाहिँ माइक ओपन छ,
सर म भन्छु।
भन्नुहोस् त।
सर यो निर्देशक मौलिक हक र निर्देशक सिद्धान्त बीच केही समानता रहेका छन् जुन निम्न अनुसार रहेका छन्।
हजुर।
सर दुवै संवैधानिक व्यवस्था हुन्। दुवै राज्यका दायित्वभित्र पर्दछन्। दुवैले मानव अधिकारको पक्ष पोषण गर्दछन्।
काम चलाउ, ठिक छ।
अनि सर दुवै लोकतन्त्रका आधारशिलाहरू हुन्।
मौलिक
आधारशिला हुन्,
मौलिक हक न्यायिक रूपमा
अनि दुवै एक अर्काका परिपूरक विषय हुन्।
परिपूरक विषय हुन्, ठिक छ।
ए सर यतिकै थाहा थियो सर, योभन्दा बढी त थाहा थिएन सर।
भिन्नता भन्नुहोस् त, अब
ए सर भन्न सक्छु सर म।
भन्नुहोस् त।
सर यो मौलिक हक र निर्देशक सिद्धान्त बीच केही भिन्नता रहेका छन् जुन यस प्रकार रहेका छन्। मौलिक हकमा राज्य विरुद्ध नागरिकले प्रयोग गर्न सक्ने गरी संविधानद्वारा संरक्षित, व्यवस्थित र प्रत्याभूत गरेका अधिकार नै मौलिक हक हुन्। अनि निर्देशक सिद्धान्त भन्नाले मुलुकको संरक्षण, विकास र अग्रगमनका निम्ति सरकारले संविधानले दिएका मार्गदर्शन राज्यका निर्देशक सिद्धान्त भनिन्छ।
हजुर,
एउटा डिफिनेसनबाट फरक जाने होइन सर। अर्को यो यसको यो राज्यका लागि बाध्यकारी हुन्छ अनि यो राज्यका लागि बाध्यकारी नहुन पनि सक्छ।
कुन बाध्यकारी हुन्छ?
मौलिक हक बाध्यकारी हुन्छ अनि त्यो निर्देशक सिद्धान्त।
ठिक छ, यो पनि करिब करिब
मौलिक।
अनि सर यो मौलिक हक यो तत्काल लागू गर्नुपर्छ, यो भविष्यदर्शी हुन्छ सर।
कुन चाहिँ?
मौलिक हक तत्काल लागू गर्नुपर्छ अनि यो भविष्यदर्शी हुन्छ निर्देशक सिद्धान्त।
त्यो चाहिँ मिलेन है, त्यो मुद्दालाई अहिले मैले कसरी मिलेन मैले त्यसलाई व्याख्या गरेको।
यो मौलिक हक चाहिँ रियालिटी अफ नेसन हो अनि राज्य सिद्धान्त चाहिँ गोल अफ नेसन हो।
सर यो पनि हो।
मौलिक हकले इन्डिभिजुअल राइटलाई मान्यता दिन्छ र अनि त्यसले कलेक्टिभ गुडहरू त्यसको के कसो छ।
ठिक छ, अब यसमा अब अहिले उत्तर भनिसकेपछि त्यति बेलै छलफल गरौँला। मैले एउटा अर्को लास्टमा सोध्न मलाई मन लागेको कुरा, यो 5 नम्बरको 10 नम्बरमा आउँछ क्वेसन यसपालि। नागरिकका कर्तव्य उल्लेख गर्दै भनेको छ, कर्तव्य त यहाँलाई सबलाई कण्ठ होला न, कोही एकजनाले भन्नुहोस् त।
राज्यले चाहेको बखत अनिवार्य रूपमा कार्य गर्ने।
हजुर, अरू?
सार्वजनिक सम्पत्तिको संरक्षण सम्वर्धन गर्ने,
संरक्षण गर्ने,
संविधान र कानुनको
राष्ट्रप्रति निष्ठावान हुँदै
गर्ने।
ठिक छ, यो सबैले मिलाउनु भयो, मैले माने। अब मैले सोधेँ के भनेदेखि यो यहाँले किनभने यहाँलाई त्यो होहल्ला हुने गरेर बोल्न दिएको भनेदेखि सबैले जान्नुभएको छ, होहल्ला भए पनि केही फरक पर्दैन भनेर मैले त्यो मौका दिएको। अब यसमा सोध्ने क्वेसन के हो अब भनेदेखि यो संविधानमा चाहिँ नागरिकका कर्तव्य भनेर उल्लेख गरियो, तर सो अनुसारले कर्तव्य पालना नागरिकले गरेको देखिँदैन। त्यहाँ सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने भन्छ, तर नागरिक चाहिँ सार्वजनिक सम्पत्ति पाए कि तोडफोड गरिहाल्न खोज्छन् होइन, अनि कानुन सकेसम्म उल्लङ्घन गर्न खोज्छन्। किन यस्तो भइराखेको छ भन्ने सन्दर्भमा चाहिँ यसको कारणहरू सोधे। एनी टू।
एउटा भनेको त
उल्लङ्घन दण्ड सजायको व्यवस्था प्रभावकारी छैन होला, अनि यो उल्लङ्घन नगरून् भनेर बनाउनु पर्ने ऐन कानुनहरू प्रभावकारी रूपमा बनाइएको छैन होला सर।
त्यति होला, अरू थप्न
भएका नीति नियमहरू स्पष्ट रूपमा कार्यान्वयन गर्न नसक्नु।
अनि सर नागरिकमा शिक्षा र जनचेतनाको अभाव छ सबभन्दा पहिला सर।
सर नागरिकले अधिकार माग्ने पालना नगर्ने,
अधिकार खोज्ने तर कर्तव्य पालना नगर्ने प्रवृत्ति छ सर।
दोहोरो अर्थ लाग्ने हकहरू पनि छ।
सर तपाईँको साउन्ड आएन, म्युट छ तपाईँको।
हजुरको
साउन्ड आएन सर,
आएकै छैन सर।
तपाईँको माइक म्युट भएको छ सर।
माइक म्युट भएको छ सर।
सर अझै तपाईँको माइक म्युट छ।
मेसेज गर्नु न, मेसेज।
ल ल भयो।
सरले कोसिसमा कुरा गर्दै हुनुहुन्छ।
आयो?
हो सर,
आयो सर।
यस सर।
आयो सर।
मैले यहाँहरूलाई त्यो वर्ड फाइलले किन देखाएको भनेदेखि यसमा मैले यहाँहरूको पनि केही कुरा छ भनेदेखि त्यसलाई चाहिँ यो एडिट गर्दै फाइनल एन्सर बनाउँछु। यो चाहिँ मेरो इबुकको नोट हो होइन। यो बुक चाहिँ सेकेन्ड पेपरको बुक चाहिँ 2 वर्ष अगाडि बजारमा थियो, अहिले छैन। मैले सुरुमा चाहिँ यहाँहरूलाई कहाँ लगेँ भनेदेखि अघि जो प्रश्न थियो प्रश्न उत्तरकै सिलसिलामा म यसरी नै गएँ त पहिला देखिएको छ।
सर।
अब त्यो प्रश्न के थियो भनेदेखि मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्थाको चर्चा गर्नुहोस् भनेको थियो है। यो उत्तर लेख्दाखेरि यहाँले डेन्टिङ पेन्टिङ अरू कुराहरू चाहिँ फिनिसिङ गर्ने काम चाहिँ आफै गर्नुला, तर खास मैले लेख्नुपर्ने उत्तर के हो त्यो उत्तरमा लगिराखेको छु है। अलिक सानो देख्यो होला, अलिक ठुलो बनाऊ है, कि यसलाई एकचोटि अझै ठुलो बनाइदिउँ। कन्ट्रोल
देखिन्छ सर।
देखिएको छ है? भित्र भएकोलाई त देखिन्छ, पेजमा भएकोलाई देखेको छैन कि भन्ने मलाई त्यो डर लागेको छ। अब चाहिँ ठुलो भयो अलि।
हजुर सर।
यो अलिकति ठुलो बनाएँ, तर ठुलो बनाउँदाखेरि पेज फेरि तल माथि सर्दो रहेछ। ल अब चाहिँ क्लियर देखेको होला। मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानमा यस सम्बन्धी भएको व्यवस्थाको मौलिक हकको परिभाषा यहाँहरूले पनि जो जान्नुभएको छ ठिकै छ, त्यसमा चाहिँ मैले चाहिँ यो त्यो अलिकति केही छ भनेदेखि परिमार्जन गर्नुहोला। मौलिक हक भनेको के हो भनेदेखि यहाँले पहिला अलिकति मैले मौलिक धेरैले अहिले परिभाषामा के भन्नुभयो भनेदेखि मौलिक हक भनेको मानवाधिकार भन्नुभयो। यो तिन चारवटा हकको बारे बुझ्नुहोला होइन। मानवाधिकार भनेको के, अनि मौलिक हक भनेको के, अनि त्यसपछि संवैधानिक हक भनेको के, कानुनी हक भनेको के, यी चारवटाको कुराहरू काहीँ न काहीँ चाहिँ यिनीहरूको लिङ्क चाहिन सक्छ। मैले सोधेर मैले आफै भने होइन। मानव अधिकार भनेको चाहिँ मानवलाई मानव भएर जन्मिसकेपछि मानव भएर जीवनयापन गर्नको लागि आवश्यक पर्ने जो अधिकारहरू छन् त्यो अधिकारहरूको समष्टिलाई हामी मानव अधिकार भन्छौँ। यो अलिक विरत भयो के मानव अधिकारको विश्वव्यापी घोषणा लगायतका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताले यस्तो मानव अधिकारको सिर्जना गर्छ। यी अधिकार धेरै हुन्छन्। ती मानव अधिकारमा भएको ठुलो डोको भयो एउटा, त्यसमध्येबाट राज्यले आफूले चाहिँ अनिवार्य रूपले कार्यान्वयन गर्न सक्ने हकहरूलाई के गर्छ भनेदेखि संविधानमै मौलिक हक भनेर राख्छ र जसमा के हुन्छ त उपचारको व्यवस्था हुन्छ, त्यसलाई हामी के भन्छौँ? मौलिक हक भन्छौँ। अनिवार्य रूपमा कार्यान्वयन गर्न सक्ने चाहिँ मौलिक हक भनेर राख्छ र अनिवार्य कार्यान्वयन गर्न नसक्ने आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ गर्दै जाने जो मार्ग निर्देशक सिद्धान्तहरू छन् त्यसलाई चाहिँ निर्देशक सिद्धान्त, दायित्व, नीति भनेर राख्छ होइन। मैले यो मौलिक हकको कुरा गरेँ। अनि संवैधानिक हक भनेको के हो भनेदेखि फेरि मौलिक हक बाहेक पनि संविधानमा अरू पनि थुप्रै चाहिँ के गरिएको हुन्छ भनेदेखि अधिकारहरू चाहिँ प्रदान गरिएको हुन्छ। जस्तो यहाँहरूले नेपालभित्र फेला परेको यो हरेक नाबालकलाई चाहिँ यो पितृत्व र मातृत्वको ठेगाना नभएसम्म नागरिकता पाउने चाहिँ अधिकारको कुरा गरेको होला। अनि यस्तै गरेर त्यहाँ चाहिँ विभिन्न ठाउँमा नेपाली जनतालाई मतदानको अधिकारको कुरा गरेको होला। यी चाहिँ संवैधानिक हक भयो। कानुनी भनेको संविधान पनि नभएका केही हकहरूलाई चाहिँ राज्यले आवश्यक कानुन बनाएर के गर्छ भनेदेखि फेरि चाहिँ लागू गर्न सक्छ। यो किसिमले मैले यहाँलाई सरसर्ती भने मानव अधिकार भनेको विरत भयो होइन। मानव अधिकारमा भएका त्यो मुख्य मुख्य अधिकारहरूलाई देशले मैले चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्न सक्छु भनेर चाहिँ संविधानमै मौलिक हकमा राख्यो भनेदेखि ती के भयो? मौलिक हक भए है। अहिले यहाँ हाम्रो सन्दर्भमा चाहिँ मौलिक हकको कुरा थियो। मैले मौलिक हकको बारे भन्दै थिएँ, धेरै लामो भन्नु पनि पर्दैन, बुझ्नु छ। यहाँ के लेखेको भनेदेखि कुनै पनि देशले आफ्नो क्षमता के छ, आवश्यकता के छ, सान्दर्भिकता के छ अनुसार चाहिँ संविधानमा नै आधारभूत एवं मौलिक अधिकारको रूपमा राखेका अधिकार है संविधानमा नै मौलिक हक भन्ने भागमै राखेका हुनु पर्यो के। हामीले त्यो भनेको जसमा मुख्य हुनुपर्ने के हो भनेदेखि संवैधानिक उपचारको व्यवस्था हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि मौलिक अधिकार भन्छौँ। यो परिभाषालाई जसरी पनि लेख्न सक्नुहुन्छ, तर जसरी लेख्दाखेरि पनि यहाँहरूले खास लेख्नुपर्ने कुरा के भयो भनेदेखि भनेको संविधानमै मौलिक अधिकार भागमा चाहिँ राखिएका जसमा चाहिँ संवैधानिक उपचारको व्यवस्था हुन्छ हो त्यस्तो हामी अधिकारलाई के भन्छौँ त मौलिक अधिकार भन्छौँ। अब प्रश्न के थियो भनेदेखि यो त धेरै लेख्नु भएको थियो। अब नेपालको संविधानमा भएका मौलिक हकहरू है, मौलिक हक सम्बन्धी भएका नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरू, नेपालको संविधानमा मौलिक हक सम्बन्धी व्यवस्था, यस्तो क्वेसन थियो अझै मौलिक हक सम्बन्धी व्यवस्था, यो यहाँहरूले धेरैले चाहिँ बिगार्नु भएको छ है। मलाई लाग्छ यहाँहरूको बुकमा पनि अलिक फरक हुनसक्छ। धेरैले चाहिँ मौलिक हक भनेको त्यो 31वटा छन्, अनि त्यस्तै गरेर उदाहरण जस्तै भनेर लेखिदिनुहुन्छ 8-10वटा, पाना लेख्दाखेरि त 1.5 पाना लेखिदिनुहुन्छ, तर त्यो एउटा मात्रै बुँदा हो कि लेख्नुपर्ने के हो भनेदेखि एउटा बुँदा त यही नै हो। नेपालको संविधानमा भाग 3 मा धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको उल्लेख गरिएको छ। सम्मानपूर्वक बाँच्न पाउने कुरादेखि रोजगारी समेतलाई मौलिक हकको रूपमा राखिएको छ। जस्तै भनेको यो होइन, मौलिक हकको चाहिँ उदाहरण दिएको हो, यही लेख्नुपर्छ भन्ने थिएन। कुनै एउटा बुँदा चाहिँ अथवा दुईटा बुँदा लेख्न सक्नुहुन्छ। खास चाहिँ नेपालको संविधानमा चाहिँ यो 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ भन्ने एउटा बुँदा यो हो होइन, यहाँले यसलाई छोटो बुँदा बनाएर लेख्न सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा के हो भनेदेखि मौलिक हकहरू चाहिँ संविधान जारी भएको 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। योभन्दा अगाडिका संविधानमा पनि मौलिक हक उल्लेख गरेको हुन्थ्यो, तर 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको हुँदैन थियो। तर हाम्रो अहिलेको जो वर्तमान संविधान छ त्यो संविधानले के भनिदियो भनेदेखि मौलिक हक चाहिँ संविधान जारी भएको 3 वर्षभित्र भनेको 72 सालमा संविधान जारी भयो, 3 वर्षभित्र भनेको 75 सालसम्म चाहिँ के गरिसक्नुपर्छ, कार्यान्वयन गरिसक्नुपर्छ। यहाँले देख्नुभएको होला। त्यो भएको हुनाले नेपालमा 2075 सालमा चाहिँ धेरै ऐनहरू बनेका छन् मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित। किन बनेका हुन् थाहा छ नि त है। जस्तो अब यहाँहरूलाई चाहिँ उही रोजगारीको सम्बन्धी हकदेखि लगाएर सामाजिक सुरक्षा जति पनि चाहिँ मौलिक हकमा उल्लेख गरिएका हकहरू थिए त्योसँग सम्बन्धित कानुन चाहिँ 75 सालमा बन्यो। बन्नुपर्ने बाध्यता के भयो भनेदेखि संविधान जारी 72 सालमा भयो, 3 वर्षभित्र कार्यान्वयन गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। त्यसो भएको हुनाले यो अलिकति देखाउनको लागि मात्रै भए पनि होइन, हामीले के गर्यौँ भनेदेखि यो व्यवस्था गऱ्यौँ। अहिले यहाँहरूलाई धेरै लामो चाहिएन भनेको यसको 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ भनेर लेख्न सक्नुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा पछाडि एउटा प्रश्न पनि छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भनेको मौलिक हक भन्ने बित्तिकै फेरि छुनै नमिल्ने भन्ने होइन, होइन? मुलुकमा चाहिँ सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको अवस्थामा कतिपय मौलिक हकहरू निलम्बन गर्न सकिन्छ, जस्तो चाहिँ यहाँले थाहा पाउनुहुन्छ। अब यो अरू त धेरै टाढा जानु परेन, कर्फ्यू नै लाग्यो भनेदेखि पनि होइन के हुन्छ भनेदेखि आवत जावत गर्न निषेध गरिएको हुन्छ, सञ्चारको हक चाहिँ त्यति बेला निलम्बन गर्न सकिन्छ। यस्तै गरेर अर्को प्रश्नको सिलसिलामा छ यो भनेको राज्यले चाहिँ मौलिक हक भनेर चाहिँ उल्लेख गरेका मौलिक हकहरू पनि कतिपय मौलिक हकहरू राज्यले के गर्न सक्छ भन्ने निलम्बन गर्न सक्छ, यो कुरा जान्न पर्यो। अर्को चाहिँ जस्तोसुकै सङ्कटकाल महासङ्कटकाल लागोस् कतिपय मौलिक हकहरू निलम्बन गर्न सकिँदैन भनेको मौलिक हक पनि निलम्बन गर्न सकिने र मौलिक हक निलम्बन गर्न नसकिने छन्। उदाहरण त जानि नै हाल्नुहुन्छ, समानताको हक, दलितको हक, महिलाको हक, सामाजिक सुरक्षाको हक, यो धेरै छन्। मैले कुनै दुईटासम्म लेख्नु होला, एउटासम्म लेख्नु होला भने मौलिक हक पनि निलम्बन गर्न सकिने पनि छन्, नसकिने पनि छन्। अर्को यस्ता अधिकारहरू सकारात्मक, कसकोबाट आवाज आयो साथीहरू आफूलाई म्युट गरेर राख्नु होला है, बोल्नु परेन भनेदेखि चाहिँ यी मौलिक हकहरू के छ भनेदेखि सकारात्मक र नकारात्मक अधिकारको रूपमा रहन्छन्। नकारात्मकमा के हुन्छ भनेदेखि राज्यले हस्तक्षेप नगरे पनि हुन्छ, जस्तो स्वतन्त्रताको हक, सम्पत्तिको हक आदि। तर कतिपय चाहिँ के हुन्छ भनेदेखि सकारात्मक के अरे यो नकारात्मक र सकारात्मक हुन्छन्, दुइटै हुन्छन् भनेको के। जस्तो यहाँ मैले उदाहरण लेखेँ, नकारात्मकमा चाहिँ राज्यले चुप्प लागेर बस्दिएपछि हुन्छ होइन, स्वतः कार्यान्वयन भइ नै हाल्छन्। जस्तो स्वतन्त्रताको हक, सम्पत्तिको हकमा चाहिँ राज्यले न्युट्रल बस्दिए पनि भयो। तर कतिपय हक के हुन्छ भनेदेखि सकारात्मक हकमा के हुन्छ भनेदेखि राज्यले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। जस्तो रोजगारीको हक भन्यो, राज्यले चाहिँ चुप्प लागेर बसेर चाहिँ यो हक कार्यान्वयन हुन सक्दैन। अब सामाजिक सुरक्षाको हक होला, त्यो के हुन्छ भनेदेखि राज्यले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यसो भएको कुराले यहाँले धेरैतिर लेखेको गल्ती कुरा के भेटिन्छ भनेदेखि मौलिक हक भन्ने बित्तिकै खालि चाहिँ नकारात्मक हुन्छ भन्ने होइन, नकारात्मक पनि हुन्छ, सकारात्मक पनि हुन्छ। कुरो बुझ्नु पर्यो। नकारात्मक भनेको राज्यले चाहिँ हस्तक्षेपकारी भूमिका नखेले पनि हुने अधिकार चाहिँ नकारात्मक भित्र परे, तर कार्यान्वयन गर्नको लागि राज्य चाहिँ सक्रिय हुनुपर्ने हकहरू के भयो भने सकारात्मक हकमा परे। र मुख्य कुरो चाहिँ अब आयो अझै, यी अधिकार राज्यले उल्लङ्घन गर्यो भने नागरिकलाई स्वतन्त्र सक्षम न्यायपालिकाबाट उपचारको व्यवस्था हुन्छ। मौलिक हक उप बन्देज लगाउने विधायकी कानुनहरू बदर घोषित गर्न सक्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। यो तरिकाले मैले यहाँहरूलाई के भने भनेदेखि यो मौलिक हकहरू है, यो मौलिक हकहरूको चाहिँ विशेषताको कुरा गरेँ अथवा नेपालको संविधानमा मौलिक हक सम्बन्धी के कुरा उल्लेख गरिएको छ भन्ने विषय चाहिँ प्रकाश पारे। मलाई लाग्छ यहाँले बुझ्नुभयो होला। एउटा यहाँले बुझ्नु पर्यो मौलिक हक कतिवटा छ भन्ने कुराहरू, कुन भागमा छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। र यी मौलिक हकहरू चाहिँ कार्यान्वयन गर्ने 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ। मौलिक हकहरू पनि सकारात्मक पनि छन्, नकारात्मक पनि छन्। मौलिक हक चाहिँ सङ्कटकालीन अवस्थाको घोषणा जारी भएको अवस्थामा निलम्बन गर्न सकिने पनि छन्, गर्न नसकिने पनि छन्। र महत्त्वपूर्ण कुरा छुटाउन नहुने कुरो चाहिँ मौलिक हकमा के छ भनेदेखि नागरिकलाई उपचारको व्यवस्था छ भनेर यति कुरो चाहिँ यहाँले छुटाउनु भएन। अर्को थप्न सक्नुहुन्छ यहाँहरूले, यी मौलिक हकहरू पनि आफ्नो देशको नागरिकलाई अथवा व्यक्तिलाई प्राप्त हुने खालको छन् भनेर पनि त्यो पनि यहाँहरूले चाहिँ लेख्न सक्नुहुन्छ थप बुँदामा। मलाई लाग्छ यति भएपछि यहाँले मानवाधिकार पढाउँदाखेरि मैले मानवाधिकार
नागरिकहरूलाई सामाजिक र आर्थिक अधिकार प्रदान गर्ने व्यवस्था छ भन्ने लेख्नु पाइयो नि सर।
कस्तो
गैर आवासीय नागरिकहरूलाई सामाजिक तथा आर्थिक अधिकारको व्यवस्था गरिएको छ भनेर लेख्न पाइयो त।
अनि मौलिक हकमा त्यो छ र गैर आवासीय नेपाली नागरिकता भन्ने
गैर आवासीय नेपाली नागरिकलाई सामाजिक र आर्थिक हक प्रदान गर्ने भनेको छ त।
छैन, यो छैन।
होइन, कुरा फेरि याद गर्नु पर्यो।
त नागरिकता दिनु
प्रश्न के हो भनेदेखि मौलिक हकको सम्बन्धमा संविधानमा के कुरा उल्लेख गरिएको छ भनेको छु मैले, होइन? तर यो नागरिकताको कुरो त मौलिक हकमा छैन नि फेरि, छ र? नागरिकता भन्ने छुट्टै भागमा छ क्या।
गैर आवासीयसँग सम्बन्धित केही पनि छैन।
नागरिकता होइन कि सर, नागरिकलाई भने नागरिकलाई, गैर आवासीय नागरिकलाई चाहिँ सामाजिक र आर्थिक अधिकार प्राप्त गर्ने अधिकार छ भन्न खोजेको।
यो
ए ठिक छ, त्यो मात्रै होइन, यहाँहरूले चाहिँ अर्को मैले बुझ, मलाई लाग्छ 5 नम्बरमा आयो भनेदेखि यति लेखेपछि प्रश्न त भइ नै हाल्छ। अरू थप लेख्नु पर्यो भनेदेखि अझ पनि यहाँहरूले चाहिँ व्यक्तिलाई प्राप्त हुने, नागरिकलाई प्राप्त हुने किसिमले अधिकारलाई यसरी पनि बाँड्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। मलाई लाग्छ योभन्दा धेरै भन्नु पर्दैन होला। अर्को चाहिँ यो क्वेसन इजी पनि छ, म धेरै व्याख्यामा जान्न, यो यहाँले हेरेर बुझ्नुहुन्छ।
सर यो व्यक्तिलाई मात्र प्राप्त हुने हकहरूमा चाहिँ जस्तो कुन प्रश्न अलिकति कुनै कुनै छुट्याउन अलिक गाह्रो, त्यसै आइदियो भने के गर्ने होला?
मौलिक यहाँ चाहिँ संविधानमै पछाडितिर चाहिँ एउटा अर्को प्रश्नमा छ है। संविधानमा के भनिदिएको छ भनेदेखि हरेक नेपाली नागरिकलाई भनेको नागरिकलाई भयो, व्यक्तिलाई भनेको व्यक्तिलाई भयो। त्यो पछाडि एउटा अर्को प्रश्नको उत्तरमा छ है त्यो कुरा।
होइन, मिक्स छ सर त्यो, मैले हेरिसके पनि छुट्याएर जस्तो काहीँ नागरिकको कुरा पनि छ, व्यक्तिको पनि कुरा छ, अब त्यो एउटै हकमा पनि।
हो सर,
व्यक्ति र नागरिकलाई फरक फरक हो र सर?
हो सर, साथीलाई सती भन्छ भनेको के सर, साथी पनि त्यस्तै भनिरहेको छ, त्यही कुरा हो सर।
ठिक छ, म यहाँले
हो, फरक हो सर। नागरिक भनेको चाहिँ गैर आवासीय नागरिक हो, व्यक्ति भनेको चाहिँ नेपालभित्रको हो।
सर हो, तर सर केही बुझाइन त्यसमा राखिएको छ सर, के मिक्स छ सर।
ठिक छ, अहिले हामी त्यसमा पनि जाउँला। मैले एक्चुअली यहाँ पहिले लेखेको प्रश्नको उत्तरमै जाउँ। दोस्रो प्रश्न, मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको अवस्थामा निलम्बन गर्न सकिने र नसकिने कुनै पाँच पाँचवटा मौलिक हकहरू लेख्नुहोस् भनेको छ। मौलिक हकको परिभाषा अघि भनिसकियो र सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएको अवस्थामा निलम्बन गर्न सकिने मौलिक हकहरू र नसकिने चाहिँ यहाँले एकछिन आफै हेर्न सक्नुहुन्छ। पाँचवटा भनेको हुनाले पाँचवटा मात्रै लेखेँ, यसमा व्याख्या गर्नु पर्दैन होला है। यो चाहिँ संविधानमा चाहिँ पछाडि चाहिँ लेखिएको छ होइन, त्यो अनुसारले यो निलम्बन गर्न सकिने कुन हुन् होइनन् भन्ने चाहिँ मैले पाँचवटा चाहिँ लेख्नु भन्यो, मैले सबै विस्तृतमा लेखेको छु। यहाँहरूले मलाई लाग्छ हेरेरै बुझ्नुहुन्छ होला। यसमा चाहिँ हामी किन फेरि समय खेर फालौँ, यो समय चाहिँ बरु हामी अर्को प्रश्नको छलफलमा दिँदाखेरि ठिक हुन्छ होला। मैले यहाँ लेखेँ, धेरै लेखेको छु।
तर यसमा पनि जस्तो पूर्ण रूपमा निलम्बन र आंशिक रूपमा भन्छ, के भन्ने यसलाई छुट्याउनु
हो, त्यस्तो पनि छ।
यस्तो होइन, त्यसलाई टुक्रियाएको छ क्या।
पर्दैन?
त्यो पूर्ण भनेको जस्तो अब एउटा कुनै चाहिँ यो स्वतन्त्रताको हक भन्नेमा चाहिँ त्यहाँ फेरि तिन चारवटा हक छन् होइन, त्यसलाई चाहिँ यो धारा 17 को क ख भन्ला होइन, त्यसरी बाँडेको हुन्छ। तर यहाँ चाहिँ मैले टुक्र्याउँदै लेखिदिएको छु क्या। त्यसो भएको हुनाले यहाँ भएको कुरा हेर्नुभयो भनेदेखि चाहिँ पुग्ने भयो। पछाडि संविधानमा चाहिँ यो धाराको यो चाहिँ निलम्बन गर्ने, यो निलम्बन नगर्ने भनेको हुन्छ होइन। तर यहाँले लेख्दाखेरि चाहिँ धारा आंशिक र पूर्ण भन्दा पनि त्यहाँ भित्र भएको विषयवस्तु के हो त्यो कुरा सम्झँदा हुन्छ क्या है।
यो वर्तमान संविधानमा नागरिकलाई प्राप्त मौलिक हकहरू कतिवटा छन् सर?
वर्तमान संविधानमा नागरिकलाई प्राप्त मैले भने नि यो
11वटा हो र?
11वटा हो। अनि त्यो पछाडिको प्रश्नको उत्तरमा जाउँला क्या, पहिले हामी यतातिर अलिकति डाइभर्ट नहौँ होइन। मैले यहाँलाई अर्को सोध्न खोजेँ, किनकि मैले यहाँ दिएको प्रश्न धेरै छन्, यहाँहरू पनि त्यतातिर अलिकति भुल्नुभयो भनेदेखि किन भयो यसलाई।
ए हुन्छ सर।
ए यो मैले ठुलो फन्ट बनाएँ नि, ठुलो फन्ट बनाउँदाखेरि यहाँ त बिग्रेछ त, लेखिएको छैन है। यसलाई कन्ट्रोल ए अलिक सानो गराएँ, फेरि ठुलो बनाएर मैले देखाउन त खोजेँ। त्यसपछि अर्को प्रश्न चाहिँ मौलिक हक भनेको के हो, मौलिक हक चाहिँ संविधानमा किन राखिन्छ भन्ने कुरा गरेँ मैले। यो धेरै प्रश्नमा गएछ, देखिएको छ है। अर्को चाहिँ यहाँले नोट चाहिँ पाउनुहुन्छ, हेर्नु होला र अलिकति केही नबुझेको कुरा सोध्नु होला।
देखिन्छ त्यो।
मौलिक हक भन्नाले के बुझ्नुहुन्छ, संविधानमा मौलिक हक किन राखिन्छ भन्ने सोध्छ अथवा राख्नुको उद्देश्य के हो भन्ने सोध्छ। यो पनि मौलिक ढङ्गले लेख्ने प्रश्न नै हो, त्यति गाह्रो हुँदैन होला। मौलिक हकको अर्थ त यहाँले जानिहाल्नुभयो अघि, उत्तर अर्थको कुरो त भन्नु परेन होइन। यो राख्नुको उद्देश्य के हो भनेदेखि यो यहाँले थप्न सक्नुहुन्छ। एउटा त नागरिकहरूका आधारभूत अधिकार चाहिँ सुनिश्चित गर्न, कसरी यसलाई आफ्नो तरिकाले उत्तरका बुँदा बनाउन सक्नुहुन्छ भनेदेखि हामीले त्यहाँ चाहिँ यो सामाजिक सुरक्षाको हक है, स्वतन्त्रताको हक, महिलाको हक, यो विभिन्न चाहिँ हक लेखेका छन् नि, त्यही 31वटा हक सम्झेर पनि यहाँले बुँदा बनाउन सक्नुहुन्छ। समग्रमा चाहिँ बुँदा बनाउनु पर्यो, दुई तिनवटा चाहिँ समग्रबाट बुँदा बनाउने, त्यसपछि त्यो हक सम्झेर पनि यहाँहरूले आफ्नै तरिकाले बुँदा बनाउन सक्नुहुन्छ। जस्तो मैले लेखेँ यहाँ सुरुमा चाहिँ यो मूलभूत रूपमा चाहिँ के लेखेँ भनेदेखि नागरिकहरूका आधारभूत अधिकार सुनिश्चित गर्नको लागि होइन, यसमा उल्लङ्घन गर्यो भनेदेखि उपचारको व्यवस्था पनि छ भन्यो नि, आधारभूत अधिकार सुनिश्चित गर्नको लागि मौलिक हक राखिन्छ। व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको संरक्षण गर्न अथवा मानव अधिकारको संरक्षण गर्न भनेर पनि लेख्न सक्नुहुन्छ। राज्यबाट हुन सक्ने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्धलाई निस्तेज बनाउनको लागि के अरे राज्यले चाहिँ मौलिक हक भन्दा उल्लेख गरिसकेका हकहरूमा केही चाहिँ प्रतिबन्ध लगाउन खोज्यो, अनुचित बन्देज लगाउन खोज्यो भनेदेखि सर्वोच्च अदालतलाई के गर्छ, बदल गरिदिन्छ भन्ने किसिमले लेख्न सक्यो। अब अरू चाहिँ मानवीय विकासको सुनिश्चितता गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न, कानुनको शासनलाई प्रवर्धन गर्न, यही तरिकाले पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न। अब यहाँहरूले यी बिर्सिहाल्यो भनेदेखि चाहिँ ती मौलिक हक सम्झेर बुँदा चाहिँ दुई चारवटा बुँदा मौलिक ढङ्गले बनाउन सक्नुहुन्छ। केही साथीले केही बुँदा भन्नु सक्नुहुन्छ यहाँ एक दुईवटा? अब
सामाजिक सुरक्षा प्रवर्धन गर्न पनि भन्न सकिन्छ।
सामाजिक न्याय कहाँ, ठिक छ। अथवा यहाँले जो सामाजिक सुरक्षा भत्ता दिएको छ नि त्यसबाट सम्झाउन सक्नुहुन्छ। जोखिममा भएका नागरिकको के गर्छ भने संरक्षण गर्छ होइन, संरक्षण गर्न हो उद्देश्य भनेर बेला मैले यसरी बनाएँ। अरू
सर, अपराधीलाई दण्ड तथा पीडितलाई न्याय प्रदान गर्न।
महिलाहरूको हक सुनिश्चित गर्न।
हो, अनि महिलाको ठिक छ, महिला तथा अन्य लक्षित वर्ग भनौँ न, लक्षित वर्गको उत्थानको कुरा भन्छ नि, विकास र सशक्तिकरण गर्न पनि दिएको छ नि, सशक्तिकरण गर्न भनेर करण गर्न भनेर लेख्न सक्नुहुन्छ है।
नागरिकका अधिकारहरू।
मैले लेख्ने तरिका मात्रै सिकाएको के, केही दुई तिन
सर यसमा सर अपराधमा संलग्न व्यक्तिको अधिकार रक्षा गर्न पनि भन्न सकिन्छ सर।
सर, जस्तै यो अपराधीलाई दण्ड तथा पीडितलाई न्याय प्रदान गर्न सकिन्छ।
सक्यो है, किनकि त्यहाँ चाहिँ अपराध पीडितको हक भनेको छ नि, हो त्यो भएको हुनाले त्यस पनि लेख्न सकियो। अरू के लेख्न सकिएला? त्यो हक सम्झेर जति पनि लेख्न सक्नुहुन्छ क्या, यो चाहिँ यहाँहरूलाई आखिर धेरै लेख्न भ्याउनुहुन्न त्यहाँ हो।
स्वच्छ स्वच्छ वातावरणमा बाँच्न पाउन।
सकिन्छ सर, अर्कोमा जाउँ।
अब अर्को आयो निर्देशक सिद्धान्त भन्ने आयो होइन। निर्देशक सिद्धान्त भन्नाले के बुझिन्छ, यिनको विशेषता लेख्नुहोस् र नेपालको संविधानमा
सर, यो मानव अधिकारको घोषणा पत्रमा मानव अधिकारहरू यति एउटै छन् भनेर तोक्या छ र सर?
हुँदैन त्यस्तो। मानव अधिकार भनेको के हो भनेदेखि मानव अधिकारको घोषणा पत्र है, ह्युमन राइट डिक्लेरेसन 1948 को जुन छ त्योदेखि लगेर यो विभिन्न सन्धि सम्झौताहरूले जो प्रत्याभूत गरेका अधिकारहरू छन् ती चाहिँ मानव अधिकार हुन्। त्यो त first generation right, second generation right, third generation right हुँदा हुँदा अहिले फोर्थ जेनेरेसन राइटको समेत उल्लेख गरिएको छ। त्यसको चाहिँ यही हुन्छ भन्ने सीमा हुँदैन। मानव अधिकार चाहिँ वृहत भयो। ती मानव अधिकारको असीमित चाहिँ सूचीबाट देशले चाहिँ आफ्नो देशमा म त्यसलाई कार्यान्वयन गर्न सक्छु भनेर संविधानमै मौलिक हकमा उल्लेख गरेका अधिकार चाहिँ मौलिक हक हुन्, जसमा चाहिँ उपचार व्यवस्था हुन्छ भने नि मैले त्यो कुरा भयो। अब मैले यहाँहरूलाई निर्देशक सिद्धान्त भनेको के हो, यिनका विशेषता तथा नेपालको संविधानमा भएको व्यवस्थाको चर्चा गर्नुहोस् भने है। अब यहाँले के गर्नु, हजुर
सर, यो के अरे मौलिक हक र मानव अधिकारमा चाहिँ के अरे मानव अधिकार चाहिँ वृहत अवधारणा हो, मौलिक अधिकार चाहिँ सङ्कुचित अवधारणा हो भनेर लेख्न मिल्छ कि मिल्दैन फरकमा?
हजुर हो नै त्यही मानव अधिकार भनेको वृहत भयो होइन। त्यही मानव अधिकारभित्र भएका चाहिँ मुख्य मुख्य अधिकारलाई चाहिँ म चाहिँ यो देशमा कार्यान्वयन गर्न सक्छु भनेर देशले लेख्यो भनेदेखि के भयो त, त्यो मौलिक अधिकार भयो क्या। जस्तो त्यहाँ भनेको छ नि रोजगारीको हक
मानव अधिकार चाहिँ अन्तर्राष्ट्रिय
हो।
ऊ पनि भयो, अनि यता मौलिक हक चाहिँ राष्ट्रिय।
अहिले हामी त्यतातिर नभयो भने यहाँले जान्नुभएको छ, हामी त्यही सम्बन्धी पाठ पढ्दाखेरि जाम्ला। अहिले हामी चाहिँ योसँग यहाँहरूको पाठमा राखेको के छ भनेदेखि मौलिक हक, निर्देशक सिद्धान्त, नीति अनि त्यसपछि कर्तव्यको कुरा गरेको छ। त्यसो भएको हुनाले हामी योभन्दा धेरै डेभिएसन नहौँ, यसैमा बस्नु।
हस् सर।
निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, यिनका विशेषता तथा नेपालको संविधानमा भएको व्यवस्थाबारे चर्चा गर्नुहोस् भनेर लेख्नुहोस् भने अघि मैले केही कुरा गरिहालेँ, यसको बाँकी कुरा लेखेँ मैले। नीति निर्देशक सिद्धान्त सरकारको आचार संहिता मात्र हुन्, साधन र स्रोतको उपलब्धताको आधारमा राज्यलाई काम गर्न दिएका संवैधानिक निर्देशन हुन्। यिनको थप विषय यहाँ के भनेको थियो, विशेषता भनेको थियो होइन। अथवा यसलाई चाहिँ निर्देशक सिद्धान्तलाई यहाँहरूले परिभाषामा पछाडि अरू सन्दर्भमा लेखिएकोलाई के लेख्नुपर्छ भनेदेखि निर्देशक सिद्धान्त भनेको कुनै पनि देशको क्षमताले भ्याएसम्म चाहिँ काम गर्नको लागि यी दिएका निर्देशन चाहिँ मार्गदर्शन चाहिँ निर्देशक सिद्धान्त हुन्। सकेसम्म यिनको कार्यान्वयन गर्नुपर्छ, तर गर्न सकेन भनेदेखि किन कार्यान्वयन नगरेको भनेर प्रश्न उठाउन पाइँदैन। भनेको कार्यान्वयन चाहिँ के छैन भनेदेखि बाध्यकारी छैन, सके कार्यान्वयन गर्ने, नसके नगर्ने भन्ने खालको छन्, अलिक कमजोर खालको छन्। यिनको विशेषताहरूलाई मैले अलिकति फन्ट ठुलो बनाउन खोजेँ, ठुलो बनाउँदा यताउता हल्लेछ कि यहाँ सेटिङ बिग्रिएको रहेछ, तर बुझ्नुहोला। एउटा के छ भनेदेखि यो विशेषता जान्नुभयो भनेदेखि सबै कुरा यसबाट आउँछ है। निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनको रूपमा रहने भनेर संविधानमा लेखिदिएको छ कुरा चाहिँ हामीले यही कुरा लेख्यौँ एउटा चाहिँ। अर्को, राज्यले यस्ता सिद्धान्त, नीति र दायित्व कार्यान्वयन गर्न आवश्यकता अनुसार फेरि स्रोत साधन परिचालन गर्न सक्छ। त्यो मार्गदर्शन भनिसकेपछि उसले पनि आफ्नो क्षमताले भ्याएसम्म त कार्यान्वयन गर्नु पर्यो। कुनै कुरा कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पनि सकिँदैन। यसको मुख्य विशेषता यही हो हैन। यो संविधानमा लेखिएको कुरा। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नुपर्छ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नुपर्छ। हामीले कार्यान्वयन नगरे पनि हुन्छ भन्यौँ, भयो कि भएन भने अदालतमा प्रश्न उठाउन त पाइएन। तर हरेक वर्ष सरकारले चाहिँ यो निर्देशक सिद्धान्त, नीति र दायित्वको चाहिँ के कति कार्यान्वयन गरियो भन्ने सन्दर्भमा चाहिँ वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ। यो कुरा सम्झनु होला, वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ भन्ने कुरा। त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम समिति रहने भनेर चाहिँ यो कार्यान्वयन भए नभएको सन्दर्भमा फेरि अनुगमन मूल्याङ्कन गर्नको लागि संसदीय समितिको पनि व्यवस्था छ भनेर यहाँहरूले यसरी लेख्न सक्नुहुन्छ। विशेषता भयो। नेपालको संविधानमा चाहिँ निर्देशक सिद्धान्त सम्बन्धी के उल्लेख गरिएको छ भन्यो भनेदेखि चाहिँ यहाँहरूले यही कुरा हो, आखिर माथि लेखेकै छ। त्यसैलाई चाहिँ यहाँ एउटै प्रश्नमा दुईटा कुरा आउँदैन होला हैन, तर माथिको कुरालाई पनि सपोर्ट गर्ने किसिमले यहाँ लेखियो कुरा उही नै हो। निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनको रूपमा रहन्छ भनेर धारा 49 मा लेखिएको कुरा है। निर्देशक सिद्धान्त, नीति र दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने, राज्यले यस्ता सिद्धान्त, नीति र दायित्व कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउने कुराहरू हामीले जो माथि लेख्यौँ नि त्यही कुरा हो। कुनै कुरा कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने यो धारा 55 मा लेख्यो। अनि यो प्रतिवेदनको कुरा चाहिँ धारा 53 मा लेख्यो। मैले माथि चाहिँ संक्षेपमा लेखेँ, संविधानमा के छ भन्ने कुरा मैले देखाएको। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा एउटा समितिको व्यवस्था छ भन्ने कुरा गर्यो। अनि त्यस्तै गरेर धारा 50 मा निर्देशक सिद्धान्त उल्लेख गरिएको छ र नयाँ संविधानमा चाहिँ उल्लेख गरिए अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्?
चारवटा।
चारवटा छन्।
चारवटा।
म यो अर्कै प्रश्नको उत्तरको सिलसिलामा भन्छु, आखिर दुईटा प्रश्न आएको छन्, म यसमा चारवटामा छन्। एउटा चाहिँ राजनीतिक उद्देश्य भन्ने छ, एउटा चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य भन्ने, एउटा आर्थिक उद्देश्य भन्ने छ र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने भन्ने छ। यी चारवटा छन्।
चारवटा मात्र लेख्दा चाहिँ हुन्छ हुँदैन सर? नेपालको संविधानमा व्यवस्था भएको।
यो प्रश्न चाहिँ 5 नम्बरमा चाहिँ मैले यसलाई यसरी भने है त, क्वेसन कसरी आउला भनेदेखि निर्देशक सिद्धान्त भनेको के हो, नेपालको संविधानमा निर्देशक सिद्धान्त सम्बन्धी के व्यवस्था गरिएको छ भन्यो भनेदेखि त ती चारवटा लेख्न सकिँदैन होइन।
हजुर।
चारवटा लेख्ने बरु एउटामा चाहिँ सामाजिक सांस्कृतिक उद्देश्यबारे निर्देश गरिएको छ, एउटामा चाहिँ आर्थिक उद्देश्यबारे, एउटामा अन्तर्राष्ट्रिय सम्बन्धबारे भनेर त्यसरी चाहिँ यहाँले लेख्नुभयो भनेदेखि चाहिँ सार कुरो चाहिँ त्यति लेख्नुभयो हुन्छ। तर सबै लेखेपछि त बुझ्नुपर्छ नि। अस्ति नासोमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति लेख्नुहोस्, नीतिको के अरे नीतिको कुरा गरेको थियो होइन, कहिले निर्देशक सिद्धान्त भन्छ, त्यसैलाई एउटा प्रश्न बनाएर सोध्ने भएको हुनाले सबै लेख्नु परेन, तर प्रश्नको सोधाइ अनुसारले मिलाएर लेख्नुपर्छ।
हजुर।
सर,
यसमा हजुर
राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राख्नु, दायित्वको उद्देश्य भन्यो भने के लेख्ने?
आउँदैछ है अब अर्को प्रश्न।
सर अनि राज्यका
हजुर ल अर्को प्रश्नमा म गएँ है। अब अर्को प्रश्न चाहिँ यो त यहाँले सक्नुहुन्छ नि है, यो प्रश्न चाहिँ यहाँले यति भइसकेपछि नोट पाउनुहुन्छ यस्तै गरेर, अनि यहाँले आफै पनि हेर्नुहुन्छ र भोलि चाहिँ हामी फेरि बरु यसमा चाहिँ सोध्ने छलफल गर्ने गरौँला। आज चाहिँ एक्चुअली मलाई सर र अब 5 मिनट जतिमा चाहिँ अगाडि लान दिनु पर्यो है।
हुन्छ, अर्को प्रश्नमा जाउँ सर।
अर्को प्रश्न यहाँहरूलाई के आउँछ भनेदेखि निर्देशक सिद्धान्त भनेको के हो, यिनको महत्त्व वा औचित्य लेख्नुहोस् भनेको
सर अनि राज्यको
भन्नुहोस् त।
अनि अवधारणा चाहिँ सोध्दैन सर राज्यका निर्देशक सिद्धान्तको?
सोध्दैन होला।
अवधारणा पनि सोध्ला। अवधारणा भनेको के लेख्नुपर्छ यहाँहरूले?
अवधारणा त सोध्दैन होला।
बाट सुरु भएको भनेर लेख्नु।
यो ठ्याक्कै सर, यो अवधारणा भनेको चाहिँ त्यो ठ्याक्कै क्रमबद्ध त्यो मितिगत नभएर पनि परिभाषालाई पनि अवधारणा भन्न मिल्छ कि मिल्दैन?
परिचय।
हो, राम्रो कुरा गर्नु मैले भनेको हरेक ठाउँमा अवधारणा भनेको कहिलेदेखि सुरु गरियो के हो भन्ने होइन। खास अवधारणा भनेको कन्सेप्ट हो। कन्सेप्ट भनेको त्यसको यहाँले बुझेको अर्थ्याउनुहोस् भनेको क्या। निर्देशक सिद्धान्त भनेको के हो भन्ने कुरो लेख्नु नै के हो भनेदेखि अवधारणा हो। अब यहाँहरूलाई चाहिँ अलिक अगाडितिर थियो मैले प्रश्नको उत्तर सिलसिला भने कि नेपालमा चाहिँ यो मौलिक हक निर्देशक सिद्धान्त कहिलेदेखि राख्न थालियो भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले सुरुकै संविधानदेखि चाहिँ हामीलाई चाहिँ हाम्रोमा के थियो भनेदेखि यो निर्देशक सिद्धान्तलाई चाहिँ राख्न थालिएको भनेर त्यसरी लेख्नु होला। र त्यो आएन भनेदेखि यसको अर्थ लेखेपछि पनि हुन्छ। अहिले मैले सोधेँ
होइन, प्राय यसो भनिराखेको हुन्छ नि कि सर, त्यो अवधारणा भनिसकेपछि चाहिँ त्यसको डाटा अनुसार यतिखेरदेखि सुरु भएको, यसरी भएको भनेर भनिरहेको हुन्छ कि त्यो वास्तवमा के हो भन्न।
त्यो हो, सकेसम्म चाहिँ केही विषयवस्तुमा त्यस्तो हुन्छ, जस्तो विधिको शासनको अवधारणा भन्ला, नागरिक बडापत्रको अवधारणा भन्ला, यसमा चाहिँ त्यो हो। तर त्यो भन्दैमा फेरि हरेक ठाउँमा चाहिँ त्यो कसले उत्पत्ति गर्यो कसले विकास गर्यो भन्ने कुरा हुँदैन होइन। त्यस्तो अवधारणा
सर एउटा सानो क्वेसन सोधिहालेको सोधेको बेला यो कुनै पनि क्वेसनको सैद्धान्तिक पक्षहरू लेख्नुहोस् भन्नु भने खासमा के लेख्ने हो?
सैद्धान्तिक पक्षहरू लेख्नुहोस् भनेको त्योसँग सम्बन्धित चाहिँ आधारभूत सिद्धान्तहरू लेख्नुहोस् भनेको होइन है।
त्यही त, कोही बेला सिद्धान्त लेख्ने हो कि अब त्यसको पक्ष आयामहरू लेख्ने हो, कसरी लेख्ने भन्ने कन्फ्युज भयो।
यसमा जाउँ हामी, होइन पक्ष आयाम भनेको पनि त्यसलाई सिद्धान्तभित्रै पार्न सकिन्छ। ठिक छ, पहिले यो सकौँ, म यहाँहरूको यो ओपन डिस्कसन फेरि भोलि गरौँला है। एकचोटि मैले अघि दिएका प्रश्नहरूको उत्तर एकचोटि त जान्नु पर्यो त यहाँहरूले। अब समय 4 मिनट मात्रै छ, अन्त सकिएन भनेदेखि त मजा भएन नि यहाँहरूलाई है। भोलि ओपन डिस्कसन गरौँला
हुन्छ हुन्छ, यो
अनि सर कोसीको कतिखेर हुन्छ सर यो क्लास?
9 बजेदेखि आजको।
ए हुन्छ।
निर्देशक सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ, यिनको महत्त्व र औचित्य भनेको छ। अघि नम्रताजीले सोध्नु भएको थियो, अर्थको कुरा भइ नै हाल्यो, यो किन राखिन्छ, महत्त्व के हुन्छ भन्नेमा पनि एकचोटि हेर्नु ल। त्यसो भए यसमा चाहिँ भोलि हामी छलफल गरौँला। अहिले मैले यहाँहरूलाई अर्को अघि सोधेको प्रश्नको उत्तर चाहिँ मौलिक हक र निर्देशक सिद्धान्त बीच समानता र भिन्नता लेख्नुहोस् भनेको थियो नि, यो पनि सही नै थियो। एउटा चाहिँ समानता चाहिँ दुवै जनतालाई बढीभन्दा बढी अधिकार सम्पन्न गराउनको लागि राखेका हुन् होइन, जनतालाई अधिकार दिनको लागि राखेका हुन्। दुवैले राज्यलाई चाहिँ जनताप्रति जिम्मेवार र जवाबदेही
बनाउँछन्।
बनाउँछन्को कुराहरू भयो। दुवैको साध्य भनेको के हो, जनता हुन् भनेको जनताको लागि चाहिँ राखेका हुन्छन् भनेको। दुवैको कार्यान्वयनको लागि साधन स्रोतको आवश्यक पर्छ, मौलिक हक कार्यान्वयन गर्नको लागि पनि, अनि यस्तै गरेर निर्देशक सिद्धान्त कार्यान्वयन गर्नको लागि पनि हो। यो तरिकाले चाहिँ अरू पनि थप्न सक्नु
यी दुवै संविधानमा लिपिबद्ध गरिएको छ भन्दा नि के हुन्छ सर?
भयो, त्यो पनि भयो। दुवै संविधानमा चाहिँ उल्लेख गरिएको हुन्छ भन्ने कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि भिन्नता सोध्यो भनेदेखि के लेख्नु पर्यो भनेदेखि अब मौलिक हकको कार्यान्वयन राज्यको लागि बाध्यात्मक हुन्छ, निर्देशक सिद्धान्तको कार्यान्वयन चाहिँ बाध्यकारी हुँदैन होइन। अघि पनि भन्यो नि यो मार्ग निर्देशक मात्रै हुन्छ भनेर। अनि त्यसपछि संवैधानिक उपचारको व्यवस्था हुन्छ भन्नु पर्यो एउटामा होइन। अनि यसमा चाहिँ के हुँदैन त, संवैधानिक उपचारको व्यवस्था हुँदैन। मौलिक हकलाई सकारात्मक र नकारात्मक गरी हामी दुई प्रकारमा बाँड्न सक्छौँ, तर निर्देशक सिद्धान्त भनेपछि फेरि सकारात्मक नकारात्मक भन्ने हुँदैन। अरूको लेख्नु पर्यो भनेदेखि नेपालको संविधानमा मौलिक हकहरू 31वटा छन्, नेपालको संविधानमा चाहिँ निर्देशक सिद्धान्तहरू 4वटा छन्। यो तरिकाले चाहिँ यहाँहरूले कति नम्बरको सोध्छ त्यो अनुसारले लेख्नु होला। यो 5 नम्बर हजुर
सर एउटा कुरा भनौँ सर?
भन्नुहोस् त।
सर जस्तै यो हामी पढ्दाखेरि मौलिक हक र सिद्धान्त बिच नि सर, मौलिक हक नकारात्मक अधिकार हो अनि यो सिद्धान्त यो सकारात्मक अधिकार हो भनेको छ बुकहरूमा, यो कसो हो ठिक?
होइन, त्यो होइन है। यदि त्यो लेख्नु भएको छ भने त्यसलाई यहाँले करेक्सन गरेर त्यो बुँदा नलेख्नु होला है।
ए हुन्छ सर, हुन्छ।
मौलिक हक भनेपछि सकारात्मक नकारात्मक दुइटै हुन्छन्। यहाँले अघि पनि भने नि मैले, सकारात्मक भनेको जहाँ राज्यले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ त्यो सकारात्मक हो।
हजुर हजुर।
जस्तो रोजगारीको हक भन्यो, सामाजिक सुरक्षाको हक भन्यो नि, राज्य चुप्प लागेर त्यो हक कार्यान्वयन हुन सक्दैन। जुन हक कार्यान्वयन गर्नको लागि राज्य चाहिँ सक्रिय हुनुपर्छ त्यसलाई हामी सकारात्मक भन्यौँ। जुन हक कार्यान्वयन गर्नको लागि राज्य चाहिँ केही गर्नु पर्दैन भनेको क्या, जस्तो व्यक्तिको स्वतन्त्रताको हकको लागि त राज्यले चुप्प लागेपछि भयो नि त, हो त्यो के भयो भने सकारात्मक नकारात्मक भनेको, त्यसलाई चाहिँ अलिकति करेक्सन गर्नु, त्यो बुझ्दा सकेसम्म नलेख्नु होला।
हस् हस्।
आजको लागि यति नै गरौँ कि बाँकी भोलि गरौँ त छलफल।
सर भोलि गरौँ सर, अब कोसी स्पेसल गरौँ सर।
सर सर एउटा भन्छु नि त।
यहाँहरूलाई मैले बरु एउटा के सुविधा दिन्छु भनेदेखि यसमा चाहिँ यो नोट मैले यहाँलाई अघि जो भने जति प्रश्न थियो हरेक प्रश्नको उत्तर चाहिँ मैले यहाँलाई उपलब्ध गराउँछु, यहाँले हेरेर बुझ्नुहुन्छ पनि होला। यदि बुझ्नु भएन भनेदेखि चाहिँ है, जस्तो मैले यहाँलाई एकचोटि देखाएँ त सर, अब यो उत्तर मैले यहाँलाई दिन्छु है, उत्तर मैले यहाँलाई दिन्छु। उत्तर चाहिँ म यहाँसम्म पुगेको थिएँ, यतिसम्म देखाएको थिएँ। के अरे यो नागरिकको कर्तव्य भनेको के हो, यो त यहाँले सबैले कण्ठ गर्नुभएकै हुन्छ। यहाँले चाहिँ कसैले चाहिँ मैले मात्रै कण्ठ गरेको छु भन्ने यसमा घमण्ड नगर्नु होला। लोकसेवा आयोगको जाँच दिने सबैले कण्ठ गरेकै हुन्छ कि यो चाहिँ। तर समस्या कहाँनिर हो भनेदेखि यसको प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। किन हुन सकेन भन्ने कारणको खोजी गर्ने र त्यसपछि यो कार्यान्वयन गर्नको लागि सुझावहरू पनि साह्रै महत्त्वपूर्ण हो। यो चाहिँ यहाँहरूले यो उत्तर हेरेर चाहिँ पढ्नुहोला आज, अनि भोलि चाहिँ हामी यसमा ओभरअल डिस्कसन गरौँला। अर्को नेपालको संविधानमा उल्लेख गरेका कृषि र भूमि सुधार सम्बन्धी है, भूमि सुधार सम्बन्धी नीति लेख्नुहोस् भनेको छ, यो संविधानमै लेखिएको हो, यसैलाई मैले यसरी लेखेँ। अर्को नेपालको संविधानमा उल्लेख गरेका अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिहरू, अघि मैले नीति लेखेँ, त्यसलाई परीक्षामा चाहिँ अस्ति पनि यहाँलाई नासुले आयो, यसरी चाहिँ मैले 5वटा बुँदा बनाएर चाहिँ लेखेको छु। 5 बुँदा बनाउनु पर्छ भन्ने त होइन, होइन, तर चाहिँ टुक्र्याउँदाखेरि 5वटा बुँदा बन्यो। अर्को आएको थियो नेपालको संविधानमा व्यवस्था गरेका, यो परीक्षामा आएको प्रश्नको उत्तर, मौलिक हकहरूमध्ये महिलाको हक सम्बन्धी व्यवस्थामा जानकारी गराउनुहोस् भनेको थियो। यसबाट मिलाएर लेख्ने भनेर मैले लेखेँ, तर मैले पछाडि लेखिदिएको पनि छ, यसैबाट यहाँ लेखिदिएको रहेछ, धेरै मिलाउनु पर्ने छैन। त्यहाँ चाहिँ 1 2 3 संविधानमै लेखिदिएको छ कि 6वटा हकहरूलाई चाहिँ महिलाको हक भनेर लेखेको छ। यही कण्ठ गरेर यहाँले लेख्न सक्नुहुन्छ अथवा अलिक छोटो बनाएर लेख्न सक्नुहुन्छ। अर्को नेपालको संविधानमा संविधान बमोजिम राज्यको आर्थिक उद्देश्य उल्लेख गर्नुहोस् भन्यो, यो 79 सालमा खरदारलाई नै सोध्यो, संविधानमा यसरी लेखिएको छ। यसैलाई चाहिँ हामीले यसरी कण्ठ गर्न सक्दैनौँ, परीक्षामा यसरी लेख्ने पनि होइन। यसलाई मैले टुक्र्याएर लेखेँ है त, यही माथिको कुरोलाई यसलाई निम्न अनुसार बुँदामा लेख्न सक्नुहुनेछ भनेर मैले आइडिया मात्रै दिएँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने दिगो विकास, यसैलाई टुक्र्याएर बनाएको। यसरी मैले कति बनाएँ, 1 2 3 4 5 6 7वटा बुँदा बनाएको छु। यति भन्ने सङ्ख्यासँग चाहिँ यहाँहरूले नलमलिनु होला, यसलाई जोडेर पनि लेख्न सक्नुहुन्छ। होइन कसैले यही मात्रै ड्याङ्गै कण्ठ गर्नुभएको छ भने यही लेख्दा पनि हुन्छ फेरि है, बिग्रिने होइन। तर मैले चाहिँ यहाँहरूलाई के गराएको हो भनेदेखि यसरी चाहिँ यो एउटै मात्रै लामो वाक्य भएको बेला यो तरिकाले टुक्रा टुक्रा बनाउन सक्नुहुन्छ भने अर्को चाहिँ नेपालको संविधानमा अर्थ, उद्योग र वाणिज्य नीति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेको छ, संविधानमै लेखेको यो सेम त्यसलाई यहाँहरूले छोटा बुँदा बनाएर कण्ठ गर्दा हुन्छ। यो 10 नम्बरमा सोधेको थियो, 13वटा बुँदा रहेछन्। भोलि यसो छलफल गरौँला। महिलाको हकको कुरो मैले अघि पनि भनिसकेँ होइन। यो तरिकाले मैले आजको लागि यति भने र यो फेरि यहाँहरूको संविधानभित्र भएको पाठ यही भएको हुनाले हामी यसको छलफल चाहिँ भोलि पनि गर्छौँ है, अलि वृहत छलफल। खास गरी छलफल हाम्रो केमा केन्द्रित हुन्छ भनेदेखि मौलिक हक र कर्तव्य भनेको के हो, यसमा यहाँहरूलाई नागरिकलाई मात्रै प्राप्त हुने मौलिक हक, व्यक्तिलाई प्राप्त हुने मौलिक हक के कति छ भन्ने विषयको पनि आज त्यसमा छलफल गर्न त्यति हामीले भ्याएनौँ। अझ त्यो विषयका कुराहरू, निर्देशक सिद्धान्त, नीति र दायित्व चाहिँ त्यसका मुख्य मुख्य कण्ठ गर्नुपर्ने कुन हुन्, यी लगायतका धेरै कुराहरू छन्। म यहाँहरूलाई आज यो नोट उपलब्ध गराइदिन्छु, पढेर आइसकेर भोलि चाहिँ हामी एकदम ओपन डिस्कसन गरौँला र भोलि हामी लाइभमा हुँदैनौँ। लाइभमा नभएको बेला छलफल गर्न मजा पनि हुन्छ। लाइभमा भएको बेला के हुन्छ भनेदेखि कि लाइभमा चाहिँ बाहिरको साथीहरूलाई जोडिन मौका नदिएको भए हुन्थ्यो, दिइसकेपछि अब बाहिरको साथीहरूलाई चाहिँ पनि बोर नहुने किसिमले छलफल गरौँ भन्ने किसिमले मैले अलिक कम छलफल गरेको हुन्छु यो लाइभ भएको बेला। भोलि चाहिँ हामी एकदम भित्र चाहिँ बन्द सत्रमा छलफल गरे जस्तै गरेर थप छलफल गरौँला। आजको लागि कोसीको यही छ कि फरक छ? बुकको कुरा गर्नुभयो यहाँ धेरै साथीहरूले, म 2 दिन जतिमा यहाँहरूलाई उपलब्ध गराइदिन्छु है। यो खरिदार चाहिँ सेकेन्ड र थर्ड पेपरको र कोसीको पनि 2 दिन 3 दिनसम्म चाहिँ होला। कोसीको यही छ कि फरक छ?
सेम छ सर।
यही हो।
हजुर सर।
त्यसो हो भनेदेखि अब के 5 मिनट जति नयाँ साथीहरूले यहाँ भर्नाको कुराहरू सोध्नु भएको छ त्यो कुरा गरिदिउँ, त्यसपछि हामी लाइभ बन्द गर्छु। र कोसीको साथीहरू हुनुहुन्छ भनेदेखि कोसीको आज हाम्रो टपिक चाहिँ चौथोलाई पनि काम लाग्दछ। कोशी प्रदेशको चाहिँ सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक वातावरणीय अवस्था भन्ने त्यो टपिक हुनेछ। यहाँहरू अब एकछिन यो धेरै साथीहरूले एडमिसन कसरी हुने भनेर सोध्नु भएको छ। हाम्रो कोसिसको साथीले चाहिँ के कोसिसको साथीले चाहिँ केही कुरा भन्नुहुन्छ, त्यसपछि म जोडिनेछु कोसीको कक्षामा। अनि हामी लाइभ बन्द गरौँला है त्यति बेला।
हुन्छ सर। धेरै साथीहरूले एडमिसनको कुरा गर्नुभएको छ र क्लासको समय यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ र लाइभबाट जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराउँछु, यहाँहरूको आजदेखि नै यहाँ क्लासहरू सुरु भएको छ है। र सेकेन्ड पेपरको क्लास टाइम र थर्ड पेपरको क्लास टाइम, थर्ड पेपर बिहान हुन्छ यहाँहरूको, बिहान 6 बजेदेखि हुन्छ भने सेकेन्ड पेपर बेलुका 7:30 बजेदेखि छ। र त्यसै गरी फीको कुरा गर्दाखेरि यहाँहरूको बोथ पेपरको फी 4000 रुपियाँ छ, सेकेन्ड थर्ड दुवै पेपरको फी 4000 रुपियाँ छ। र भोलिसम्म भर्ना गर्ने साथीहरूलाई, लाइभबाट जोडिनु भएको साथी र जुमबाट जोडिनु भएको साथीहरूलाई, भोलिसम्म भर्ना गर्ने साथीहरूलाई 500 रुपियाँ डिस्काउन्ट गरेर 3500 छ, 3500 रुपियाँ छ है। यसमा हजुरहरूले सेकेन्ड पेपर र थर्ड पेपर फुल कोर्स पढ्न पाउनुहुनेछ र प्लस अरू सुविधाहरू सबै हुन्छ, जस्तै recorded video, PDF note, exam, feedback class, यी सबै सुविधाहरू हुन्छ। हजुरहरूको फुल दुवै पेपरको फी 4000 रुपियाँ छ र भोलिसम्म भर्ना गर्ने साथीहरूलाई 500 रुपियाँ डिस्काउन्ट छ, 3500 हुन्छ, 3500 रुपियाँ हुन्छ। र हजुरहरूले भर्नाको लागि स्क्रिनमा दिएको वाट्सएप भाइबर मार्फत हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गरेर अथवा लाइभबाट जोडिनु भएको साथीहरूले फेसबुकमै म्यासेज गरेर हजुरहरूले जोइन गर्न सक्नुहुनेछ।